स्थिरता राख्नको लागि चाहिने एकदमै निकै नै महत्त्वपूर्ण एउटा एप्लिकेसन हो, जुन यहाँले अब स्टार्टिङबाट हुनुहुन्छ भने केही हदसम्म बुझिसक्नु भएको छ र जो पहिलेदेखि नै एक्सेल चलाइरहनु भएको छ भने अझ यसलाई चाहिँ डाइनामिक तरिकाबाट आफ्नो हिसाब किताब कसरी राख्ने भन्ने चाहिँ हाम्रो युवराजजीले हिजो अस्तिबाट नै केही सिकाइसक्नु भएको छ र अझ निखार त आउँछ, आओस् भन्ने चाहिँ म सम्पूर्णलाई चाहिँ म शुभकामना दिन चाहन्छु। यदि यसमा कुनै कन्फ्युजन हुनुहुन्छ, तपाईँहरूलाई केही सिक्न गाह्रो भइरहेको छ भने उहाँलाई अब पर्सनली अथवा कुनै माध्यमबाट सम्पर्क गरेर पनि उहाँले इजिली गाइड गरिदिनुहुन्छ भन्ने म आशा व्यक्त गर्न चाहन्छु।
Thank you sir.
हरूलाई केही अझ बढी सिक्न चाहनुहुन्छ र योभन्दा अलिक एडभान्समा जान चाहनुहुन्छ भने वीरगञ्ज जेसिसले पनि आउँदो शनिबारदेखि चाहिँ आफ्नो एक हप्ते ट्रेनिङ सेसन सञ्चालन गइरहेको छ, जसको ट्रेनर हाम्रो युवराजजी नै हुनुहुन्छ। र त्यसको लागि हामीले रजिस्ट्रेसन फर्म ओपन गरेका छौँ। त्यो फर्म चाहिँ म यही च्याट बक्समा नै म अहिले एकछिनमा लिङ्क पठाइदिन्छु। त्यसमा यदि तपाईँहरू चाहनुहुन्छ भने त्यो लिङ्कबाट रजिस्ट्रेसन गरेर शनिबारदेखि स्टार्टिङ हुने हाम्रो एडभान्स एक्सेल ट्रेनिङ सेसनमा सहभागी हुन सक्नुहुनेछ। र अहिलेलाई ढिलो नगरिकन ट्रेनिङ सेसनलाई अगाडि बढाइदिनु हुनेछ। म युवराज सरलाई हार्दिक अनुरोध गर्दै म छुट्टिन्छु। धन्यवाद।
Thank you sir, thank you so much. So I think अब हामीले सेसनलाई सुरु गरौँ है प्रितम सर।
ओके, ठिक छ युवराज सर। अब हिजोको अस्तिको कुराहरूलाई केही रिभाइज गर्दै 2-4 मिनट टाइम स्पेन्ड गर्दै हामी सेसनलाई अगाडि बढाउन सकिन्छ।
ओके,
सो त्यो अनुसारले हामी हाम्रो सेसनलाई अगाडि बढाउँदै गरौँ है।
हुन्छ सर, हुन्छ
Up to you, thank you.
हस् हस्, thank you sir. So सम्पूर्णलाई स्वागत छ। आज हामी तेस्रो डे 3, 3 डे सेसनको डे 3 मा छौँ। फर्स्ट थिङ हामीले एक्सेललाई कसरी ओपन गर्ने अनि एक्सेलमा भएका रोहरू, एक्सेलका कलमहरू अनि एक्सेलमा डेटाहरू कसरी इन्टर गर्ने, मुभमेन्ट कसरी हुन्छ, अल्ट इन्टरको काम के हो। म बिचमा हामीले फर्स्ट डे नै यसको बारेमा डिटेलमा कुरा गरेको कारणले गर्दा म बिचमा तपाईँहरूलाई च्याट बक्समा सोध्नेछु यो कुरा चाहिँ। अल्ट इन्टरको काम के हो, सिरिज अफ डेटालाई हामीले जस्तै फर इक्जाम्पल सन्डे टाइप गऱ्यौँ भने अरू मन्डे ट्युसडे वेडनेसडे कसरी आउने बनाउने, जनवरी टाइप गऱ्यौँ भने अरू मन्थ अफ the year कसरी आउने बनाउने, अथवा 1.1 1.2 गर्दा बाँकी 1.3 1.4 आफै कसरी आउने बनाउने, अनि त्यसपछि विभिन्न फर्मेटमा कसरी चेन्ज गर्ने, हामीले कपी मुभ एडिट अथवा डिलिट कसरी गर्ने, अथवा अर्को कुरा अगाडि लिडिङ जिरो हुँदा, किनभने एक्सेलले नर्मल तरिकाले जस्तै फर इक्जाम्पल मैले 0 0 टाइप गरेर कुनै कुरा टाइप गरेँ भने अगाडिको जिरोलाई हटाइन्छ, तर यस्तो अवस्थामा जिरोलाई नहटाई कसरी काम गर्ने, अथवा इक्वल्स टु साइन लेखेपछि एक्सेलले बुझ्छ कि हामीले फर्मुला टाइप गर्दैछौँ। त्यसो हुँदा फर्मुला बाहेक हामीले यदि कुनै कुरा टाइप गऱ्यौँ भने एक्सेलले एरर दिन्छ। त्यस्तो अवस्थामा is equals टुलाई पनि सँगै कसरी राख्ने, यो कुराहरू च्याट बक्समा म थोरै तपाईँहरूलाई अहिले सोध्छु, त्यसपछि म बुझ्नु भएको रहन्छ भने फेरि बुझाइदिन्छु। कलमहरूलाई हामीले कसरी एड गर्न सकिन्छ, कलमहरूलाई रिमुभ कसरी गर्न सकिन्छ, इन्टायर कलमलाई सिलेक्ट कसरी गर्न सकिन्छ, अनि त्यसपछि ribbon component, quick access टुलबारको कुराहरू हामीले बुझ्यौँ, अनि रिबनका कुराहरू ब्रिफमा हेऱ्यौँ हामीले, ट्याब हरेक ट्याबमा के के कुराहरू छ भन्ने कुराहरू बुझ्यौँ होइन। एडभान्स कुराहरूलाई हामीले टच गरेनौँ किनभने हामी बेसिकमा अथवा बिगिनर लेभलमा छौँ भने बेसिक लेभललाई हामीले फर्स्ट डेमा कभर गऱ्यौँ। हामी सेकेन्ड डेमा जाँदा हामीले अर्थमेटिक अपरेसन जस्तै addition, subtraction, multiplication, division, percentage, caret अथवा एक्सपोनेन्सियललाई हामीले स्ट्याटिक तरिकाले र डाइनामिक तरिकाले कसरी गर्ने भन्ने कुराहरू सिक्यौँ। अनि त्यसपछि कम्पेरिजन अपरेटर, यो जुन अपरेटर देखिरहनु भएको छ is equals to, less than, greater than. एउटा कुरा फेरि अहिले सोध्न चाहेँ मैले, हिजो मैले भनेको थिएँ, तपाईँले स्क्रिनमा जुन यो B20 मा देखिरहनु भएको छ साइन, यो साइनको मिनिङ मैले के भनेको थिएँ कृपया च्याट बक्समा लेखिदिनु होला है त। यो साइनको एक्सेलमा अर्थ के हुन्छ, हिजो हामीले मोर डिटेलमा गरेको छौँ यहाँ है, मोर डिटेलमा हामीले यहाँ गरेका छौँ। यसको मिनिङ के हुन्छ तपाईँले च्याट बक्समा भनिदिनु होला है त। फर्स्ट अफ अल त्यो हेरौँ, त्यसपछि हामी अगाडि बढौँ। ओके, not equal to, ठिक छ, अरूले पनि राखिदिन सक्नुहुन्छ।
ओके, I think Rajendra सरले भन्नुभएको छ not equals to, यसको अर्थ हुन्छ डज not equals to है, यो दुईटा बराबर छैन। यसको कुरा हामीले हिजो हेरेका छौँ। त्यसपछि हामीले हेऱ्यौँ, हिजो हामीले अरू कुराहरू पनि हेऱ्यौँ, फिल्टर कसरी गर्न सकिन्छ अनि प्लस सम if, count इफबाट अथवा एभरेजबाट हामीले डेटा एनालाइसिस कसरी गर्न सक्छौँ भन्ने कुरालाई हिजो हामीले हेऱ्यौँ। एभरेज निकाल्ने, सम if गर्ने, काउन्ट if गर्ने, काउन्टा गर्ने, म्याक्स गर्ने, मिन गर्ने, डेटा एनालाइसिसको पार्टलाई यसलाई चाहिँ भर्सकमा आज अलिकति यसमा धेरै समय लिन्न किनभने हाम्रो आज कन्टेन्टहरू धेरै छ। त्यसो हुँदा हामीले यसमै फेरि टाइम दिन थाल्यो भने त्यसलाई भ्याइँदैन, जस्ट मैले रिभाइज मात्र गराउन खोजेको। अनि त्यसपछि हामीले त्यो सबै कुरालाई कसरी गर्ने भन्ने कुरा हेऱ्यौँ। डिपार्टमेन्ट वाइज स्यालेरीहरू निकाल्नेदेखि लिएर नम्बर अफ पिपल निकाल्ने, प्रोपोर्सनेट निकाल्ने कुराहरू पनि हामीले हिजो हेऱ्यौँ भने आज चाहिँ हामी डे 3मा आएर चाहिँ हामी फर्मेटिङलाई हेर्नेछौँ, विभिन्न खालको फर्मेटिङहरू हेर्नेछौँ। यी फङ्सनको हामी बेसिक पार्टलाई हेर्नेछौँ, भिलुकअपको बेसिक पार्टलाई हेर्नेछौँ। त्यसपछि करेन्ट टाइमहरू कसरी निकाल्ने अथवा नेमहरूको स्पेलिङहरू अथवा नमिलेको बेलामा अथवा अप्पर केस लोवर केस भएको बेला त्यसलाई कसरी मिलाउने, अनि ट्रिम गर्ने, अन्नेसेसरी स्पेसेसहरूलाई कसरी हटाउने अथवा तपाईँले डेटहरूलाई कुनै पनि दुईवटा डेट बिचको टाइमलाई कसरी क्यालकुलेट गर्ने भन्ने हामी हेर्नेछौँ। सबैभन्दा सुरु हामी आज नम्बर फर्मेटबाट गर्नेछौँ, फर्मेटिङ कसरी गर्नेबाट गर्नेछौँ। अनि त्यसपछि जस्तै सुरुमा सबैभन्दा सुरुमा हामी के हेर्नेछौँ भने आजको इक्जाम्पलमा फर्मेटिङमा जस्तै फर इक्जाम्पल हिजो हामीले एउटा इक्जाम्पल हेरेछौँ मन्थली सेल्स। अनि मन्थली सेल्सबाट कुन दिनमा सेल्स कति भयो, त्यसको एभरेज कति थियो अथवा म्याक्सिमम कति थियो भन्ने कुराहरू हामीले हेऱ्यौँ भने आज चाहिँ हामी त्यसलाई थोरै फर्दरमा के गर्छौँ भने जस्तै फर इक्जाम्पल हामी 5 महिना 11 गतेमा छौँ। हामीलाई जान्न मन लाग्यो कि 5 महिना 11 गते 2021 को के बार थियो। हामीले म्यानुअल्ली गएर फर इक्जाम्पल हामी क्यालेन्डरमा गयौँ अनि त्यसपछि 5 महिना 11 गते के थियो भनेर मे 11 भनेको ट्युसडे रहेछ, म्यानुअल्ली हामी टाइप गर्न सक्छौँ। तर यो के भयो भने यदि मानौँ तपाईँलाई 5-10 वर्ष अगाडिको, 10-15 वर्ष अगाडिको जानु थियो अथवा मानौँ तपाईँलाई एकदमै धेरै कुराहरूको जानु थियो भने त तपाईँले इन्डिभिजुअली हेरेर तपाईँले सक्नुहुन्न। मैले हिजोदेखि अस्तिदेखि कुरा गरिरहेको छु है। एउटा कुरा हुन्छ स्ट्याटिक अथवा भनौँ जुन कुरा चेन्जेस नहुने अथवा इनपुटमा चेन्ज गर्दा आउटपुटमा चेन्ज नआउने। जस्तै मैले यहाँ 5 महिना 11 को ठाउँमा 7 महिना 11 गरिदिएँ, let's चाहिँ मैले 7 महिना 11 2021 गरिदिएँ, तर पनि यो भ्यालुमा कुनै चेन्जेस आएन। तर 7 महिना 11 2021 त ट्युसडे नै हो भन्ने त स्योर छैन। त्यसो हुँदा इनपुटमा चेन्जेस हुँदा हाम्रो रिजल्टिङ अथवा आउटपुटमा पनि चेन्जेस हुनलाई चाहिँ हामी डाइनामिक भन्छौँ। अब हामी यसलाई कसरी डाइनामिक बनाउने भन्ने हेर्छौँ है त। सबैभन्दा सुरुमा मैले यसको लागि दुई तिनवटा फर्मुला युज गर्छु, त्योमध्ये एउटा फर्मुला युज गर्छु, त्यसको राम्रो पक्ष नराम्रो पक्ष त्यसको बारेमा हामी कुरा गर्नेछौँ। सबैभन्दा सुरुमा म के गर्छु भने is equals to र यो गर्दा हामीले हिजो अस्तिदेखि नै भनेको छौँ, is equals to दिएर कुनै एउटा सेलमा हामीले क्लिक गर्नु भनेको त्यो सेलको रिफरेन्स लिनु हो, भनेको मतलब त्यो सेलमा जे छ एक्ज्याक्टली सेम भ्यालु यता कपी भएर आउँछ हो। त्यो सेलमा जे छ यहाँ एक्ज्याक्टली सेम कपी भएर आयो। यदि मैले यहाँ पनि त्यही गरेँ भने एक्ज्याक्टली कपी भएर आउँछ। अर्को कुरा पनि मैले बुझाएको छु, यस्तो अवस्थामा मैले हरेकमा त्यसो गरिराख्नु पर्दैन। यदि मैले यहाँनिर लगेर ड्र्याग गरेर तल ताने अथवा यहाँ डबल प्रेस गरेँ भने फर्मुलाहरू अटो कपी भएर आउँछ। अथवा मैले अर्को कुरा पनि भनेको छु तपाईँहरूलाई, मैले अर्को कुरा पनि के भनेको छु भने यदि तपाईँले कन्ट्रोल डी प्रेस गर्नुभयो भने माथिको फर्मुला अथवा भ्यालु तल कपी भएर आउँछ है। हामी सर्टकटको कुरा गर्दै जाँदा चाहिँ तपाईँले नोट डाउन गर्दै जानु होला है त। कन्ट्रोल डी प्रेस गर्दै जानु भनेको यहाँ हेर्नु यताको भ्यालु यता कपी भएर आयो। मैले F2 press गरेँ भने यो कहाँबाट आयो देखाउँछ, यता आयो। मैले तल कन्ट्रोल डी गरेँ, फेरि फर्मुला कपी भएर आयो। मैले F2 press गर्दा ठिक्क करेस्पोन्डिङ भ्यालु नै चेन्ज भएर आइरहेको छ। यसलाई चाहिँ रिलेटिभ सेल रेफरेन्स भन्छ है। हरेकचोटि हामीले चेन्ज गर्दा त्यो भ्यालु इनपुट पनि चेन्ज भइरहेछ। अब सबैभन्दा सुरुमा म यो सबैलाई कपी गरेँ। अब त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट कुरा एक्सेलमा एकदमै धेरै इम्पोर्टेन्ट यो हो फर्मेट सेल भन्ने है। कन्ट्रोल 1 प्रेस गर्दा अथवा तपाईँले राइट क्लिक गर्दा तल आउँछ फर्मेट सेल भन्ने। यसलाई तपाईँले कन्ट्रोल 1 प्रेस गर्दा पनि डाइरेक्टली आउँछ फर्मेट सेल है। यो फर्मेट सेलमा हामी नम्बरमा जान्छौँ, यो नम्बरभित्र हामी कस्टममा जान्छौँ। एकदमै ध्यान दिएर हेर्नु है। मैले सुरुदेखि गरेँ, मैले जुन सेललाई चेन्ज गर्न गइरहेको छु त्यो सेलमा गएँ, त्यसपछि कन्ट्रोल 1 प्रेस गरेँ, त्यसपछि म तल कस्टममा गएँ है। जस्तै यहाँ हामी हिजो थोरै हामीले कुरा गरेको थियौँ number, currency, accounting, date, time भने जस्तै यो कस्टम चाहिँ आफूलाई जस्तो चाहियो त्यस्तो बनाउने ठाउँ भएकोले गर्दा यसलाई कस्टम भनिएको है। अब त्यो भित्र गएर हामीलाई त्यो बार कुन हो भन्ने चाहिएको छ। त्यो अवस्थामा हामीले एउटा डी प्रेस गरियो भने त्यो दिनको हुनु आयो है।
दुईटा डीले पनि, तिनवटा डी प्रेस गर्दा त्यो बारको सर्ट फर्म फर्स्ट थ्रीवटा लेटर आयो। अझै मैले एउटा डी बढाएँ भने त्यो बार कुन सन्डे आयो है। अब मैले यसलाई ओके गरेँ। अब हेर्नुहोस् 7 महिना 11 2021 चाहिँ सन्डे रहेछ। यदि हामीले यहाँ गयौँ, अहिले जुन भयो, जुलाई 11 2021 के रहेछ, सन्डे रहेछ। अब यसको ठाउँमा मैले भ्यालु चेन्ज गरेँ, मानौँ मैले आजको डेट राखेँ 06/10/2021, आजको बार कुन हो, बिहिबार हो, चेन्ज भयो। अब मैले जस्ट यहाँ डबल क्लिक गरेँ अथवा ड्र्याग गरेँ भने बाँकी सबै भ्यालुहरू अटो चेन्ज हुन्छ। हेर्नुहोस् है, तलदेखि हो, तलदेखि माथिसम्म अटोमेटिकली चेन्जेस भयो। मैले यहाँ जुनसुकै दिन राखौँ, अब यहाँ जुनसुकै बार राखौँ, नयाँ नयाँ डेट राखौँ, जस्तै 05/25/2021, अथवा लेट चाहिँ एउटा इक्जाम्पल मैले बिचमा इन्टरेक्टिभ बनाउने प्रयास गरेँ। तपाईँको बर्थडे, तपाईँको डेट अफ बर्थ भन्नुहुन्छ भने म तपाईँको डेट अफ बर्थको डेट चेक गरौँ है त। कसैले इन्ट्रेस्टेड हुनुहुन्छ कि आफ्नो डेट अफ बर्थको डेट चेक गर्न चाहनुहुन्छ भने कृपया तपाईँ कमेन्ट बक्समा राख्नुहुन्छ है त, हामी चेक गरौँ। तपाईँको इङ्ग्लिस डिओबी राख्नुहोस्, त्यसलाई हामी तपाईँ कुन डेमा जन्मिनु भएको रहेछ हामी यहाँबाट हेरौँ है त। ओके, तपाईँलाई मैले केही समय दिएँ। ओके, February 16, 2003। Okay, अनिसजीको हामी चेक गरौँ है त। February 16 भन्नुभएको थियो है, 2003। सरी, यता टाइप गर्नुपर्ने। हामीले February 16, 2003, तपाईँ सन्डेमा जन्मिनु भएको रहेछ है, February 16, 2003। अथवा तपाईँले जुनसुकै डेट हान्नुहोस्, इमिडिएटली यहाँ बार देखाइदिइहाल्छ है। अरू कसैले इन्ट्रेस्टेड हुनुहुन्छ भने भन्न सक्नुहुन्छ। यो फर्मुला चाहिँ अब यसलाई थोरै तपाईँले बुझ्नु भएन भने, किनभने यो नयाँ हो, हामीले गरेको थिएन पहिला, त्यसैले गर्दा यसलाई म थोरै रिपिट गर्न चाहेँ। हामीले जुन यो हामीले यसलाई डाइनामिक कसरी बनायौँ भने is equals to गरेर यो भ्यालु गर्नु भनेको यहाँ जे छ त्यही भ्यालु यहाँ कपी हुनु हो। तर यहाँ कपी एक्ज्याक्टली सेम नभएर हामीले फर्मेट पेन्टरमा जुन गएर फर्मेट सेलमा गएर यसको जुन फर्मेटलाई चाहिँ हामीले चेन्ज गरिदियौँ। अघि जुन जेनरल नम्बरमा अथवा जस्ट सिम्पल डेटमा थियो भने यस्तो थियो है। यसलाई मैले हाइड गरेँ, यसले डिस्टर्ब गरिरहेको। यस्तो थियो भने यसलाई हामी कन्ट्रोल 1 गयौँ, त्यसपछि नम्बर फर्मेटमा कस्टममा गयौँ, त्यसपछि हामीले आफ्नो तरिकाले यसलाई मेटाइदियौँ र डी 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 तिनवटा डी हान्यो भने सन्डे मन्डेको जुन फर्स्ट 3 डिजिट मात्र आउँछ, अनि चारवटा डी लगाउँदा होल डे आयो है, सन्डे आयो। अथवा तपाईँले यहाँ जे हान्नुहुन्छ इमिडिएटली देखाइहाल्छ। जस्तै मैले आफ्नै हाने, ठिक छ, जे छ एक्ज्याक्टली देखाइदिइहाल्छ। ओके, सो यो थियो फर्स्ट है। अब यसको नराम्रो पक्ष के हुन्छ तपाईँलाई देखाउँछु है। यसरी हामीले गर्न त सक्यो, तर यो चाहिँ प्रेजेन्टेसन पर्पजको लागि मात्र हुन्छ। जस्तै हामीले हिजो हामीले के गर्यो भने काउन्ट if अथवा सम if, जस्तै हामीलाई यहाँ सन्डे कतिवटा छ भनेर चेक गर्नु पऱ्यो भने योले हाम्रो काम गर्दैन है। मैले यदि लेट्स चाहिँ यहाँ मैले सन्डे लेखेँ is equals to, यसलाई मैले धेरै बुझाइनँ किनभने हिजो हामीले डिटेलमा हेरेको छ। काउन्ट if गरेँ मैले, हाम्रो रेन्ज यहाँ छ, यहाँ क्लिक गरेर मैले कन्ट्रोल सिफ्ट डाउन एरो गरेँ, कन्ट्रोल ब्याक एरो गरेँ, त्यसपछि कमा, हाम्रो क्राइटेरिया के हो, सन्डे 0 देखाएँ, किनकि यहाँ सन्डे मन्डे देखाए पनि यहाँ देखाएको जस्तो यहाँ लेखिएको छैन है। जस्ट हामीले यसको प्रेजेन्टेसन अथवा डिस्प्लेलाई मात्र चेन्ज गरेको हो। अब यसको अल्टरनेटिभमा के हुनसक्छ भन्दा यसको बेस्ट अल्टरनेटिभ र एकदमै काम लाग्ने फर्मुला चाहिँ के हुन्छ भने is equals to text function है। यहाँ देखिरहनु भएको छ स्क्रिनमा टेक्स्ट फङ्सन, TEXT text. यो एकदमै भ्यालुएबल छ, यसको धेरै युजेस हुन्छ, हामी यो युजलाई मात्र हेर्छौँ। भ्यालु भन्नाले कुन भ्यालुलाई हामी फर्मेट चेन्ज गर्न आँट्दैछौँ, यो भ्यालुलाई कमा, अहिलेको जस्तै ठ्याक्कै उहाँ चारवटा डी हानेको थियो, तर हामी त्यसलाई डबल इन्भर्टेड कमाभित्र यदि तिनवटा डी हान्यौँ भने फर्स्ट 3 डिजिटलाई देखाउँछ। हेरौँ, चेक गरौँ, फर्स्ट 3 डिजिट। तर यदि मैले एउटा डी थपिदिएँ भने हो एक्ज्याक्टली सेम देखायो। र हेर्नु है, यहाँ काउन्ट इफमा एउटा 1 थपिसक्यो, किनकि यसले चाहिँ हाम्रो अरू फर्मुलामा पनि काम गर्छ। काउन्ट if, सम if, अरू विभिन्न फर्मुलामा यसले काम गर्छ। मैले यदि यसलाई डबल प्रेस गरिदिएँ भने हाम्रो टोटल डेटामा 6वटा सन्डे रहेछ। यदि सन्डेको ठाउँमा यदि मैले यहाँ मन्डे हानेँ भने मन्डे 4वटा रहेछ। ट्युसडे हानेँ भने यो हामीले हिजै गरिसकेको कुरा है। किन ट्युसडे पनि चारवटा रहेछ। किन अहिलेको फर्मेटिङको ठाउँमा यदि हामीलाई जस्ट डिस्प्ले मात्र गर्नु छ, जस्ट हेर्नु मात्र छ भने ठिक छ, यसले फरक परेन। तर हामी चाहन्छौँ कि त्योबाट फर्दर हामी क्यालकुलेसन गर्न चाहन्छौँ अथवा फर्दर एनालाइसिसको पार्टमा गर्न चाहन्छौँ भने चाहिँ हामीलाई फर्मेटले भन्दा पनि यो फङ्सनले चाहिँ बढी हेल्प गर्छ है। अब तपाईँलाई अर्को कुरा म बुझाउँछु। जस्तै अहिले यो कुरा डाइनामिक छ, मैले यहाँ कुनै कुरा चेन्जेस गरेँ, भनौँ मैले आजको डेट राखिदिएँ 06/10/2021, थर्सडे देखायो। अब यहाँ जे छ त्यो भ्यालु मात्र ठ्याक्कै यही रहोस्, अब चाहिँ मलाई फिक्स भयो, यो बाहेक अरू म चाहन्न भन्नको लागि चाहिँ हामीले अझै फर्दर जानुपर्ने हुन्छ है। त्यसको लागि हामी के गर्नुपर्छ भने पेस्ट स्पेसल बुझाउँछु म तपाईँहरूलाई। जस्तै अहिले यहाँ जे भ्यालु छ त्यो भ्यालु योसँग डिपेन्डेन्ट छ, किनभने मैले F2 press गरेँ भने यो भ्यालुले यता डिपेन्ड देखाउँछ, किनकि यो फर्मुला हो अहिलेको लागि, र यता जे भ्यालु चेन्ज हुन्छ त्यो अनुसार यहाँ चेन्ज हुन्छ। हामीलाई सधैँ जस्तै मैले यहाँ भन्न खोजेको कारण चाहिँ हामीलाई डाइनामिक हुँदा हामी खुसी हुन्छ, हामीलाई मनपर्छ, तर कहिलेकाहीँ डाइनामिकले हामीलाई घाटा पनि लगाउँछ। हामीलाई अब यही जस्तै Thursday, Sunday, Thursday, Friday, Saturday नै होस् भन्ने हामी चाहन्छौँ, तर यदि यहाँ कुनै पनि फिगर चेन्ज भयो भने त यसले फेरि यसलाई चेन्ज गरिदिइहाल्छ। त्यो अवस्थामा हामीले के गर्नुपर्छ भने कति कुरालाई चेन्ज नगर्ने हो त्यसलाई तपाईँ सिलेक्ट गर्नुहोस्, कन्ट्रोल सिफ्ट डाउन एरो, सुरुमा तपाईँ त्यसलाई कपी गर्ने कन्ट्रोल सीले है। अर्को कुरा जुन आज म सर्टकट भनिरहेको छु, यो सबै सर्टकटको लिस्टिङ चाहिँ म एउटा बनाएर तपाईँलाई एनी कुराको जुन हाम्रो वेबसाइट छ तपाईँलाई म लिङ्क दिन्छु अहिले, त्यो लिङ्कमा चाहिँ हाल्ने सोचिरहेको छु, किनभने सबै कुराहरू तपाईँले भन्दै जाँदा भुल्नुहुन्छ अथवा हामीले गर्दै जाँदा तपाईँलाई त्यो याद नहुन सक्छ। मैले कन्ट्रोल सी गरेर यसलाई कपी गरेँ, त्यसपछि एकदमै नोट डाउन गर्नु इम्पोर्टेन्ट कुरा हो, कन्ट्रोल अल्ट भी प्रेस गरेर हामी पेस्ट स्पेसलमा जान्छौँ है, एकदमै फ्रिक्वेन्टली युज हुन्छ यो। त्यसपछि यहाँ तपाईँले देखिरहनु भएको छ पुरै पेस्ट गर्ने कि फर्मुला मात्र पेस्ट गर्ने कि भ्यालु मात्र पेस्ट गर्ने कि फर्मेट मात्र पेस्ट गर्ने कि कमेन्ट मात्र पेस्ट गर्ने कि भ्यालिडेसन अथवा सोर्सको थिम अथवा बोर्डर मात्र गर्ने कि होइन, अथवा कलम विथ गर्ने कि, यो विभिन्न फङ्सन छ। त्यो मध्ये हामी अहिले चाहिँ भ्यालुलाई मात्र गर्छौँ है। अहिलेको हाम्रो स्कोप अनुसार चाहिँ हामी जे छ त्यो भ्यालुलाई चाहिँ कपी गर्ने, त्यो फर्मुला हटोस् भन्ने चाहन्छौँ। मैले ओके गरेँ भने अब हेर्नुहोस् है, अब मैले यहाँ F2 press गरेँ भने सिर्फ त्यहीँ कपी हुन्छ, त्यहीँ एडिट हुन्छ, यसले यता रिफ्लेक्ट गर्दैन। त्यसो हुँदा अब मैले यहाँ जेसुकै चेन्ज ल्याउँ यसले यसलाई फरक पर्नेवाला छैन। 04/4/2020 जेसुकै गरौँ यहाँ चेन्जेस हुँदैन। अब मैले यसलाई हटाइदिन पनि सक्छु। हटाउनलाई के गर्नुपर्छ भनेको छ हामीले कन्ट्रोल र स्पेस प्रेस गर्यो भने इन्टायर कलम सिलेक्ट हुन्छ, यसलाई कन्ट्रोल माइनस गर्यो भने हटाउन सकिन्छ। हटाउँदा पनि फरक परेन। तर यदि मैले कन्ट्रोल जेड गरेँ, अन्डु गरेँ, अघिको अवस्थामा चाहिँ यदि मैले हटाएको थिएँ भने के हुन्थ्यो हेर्नुहोस् है। मैले यो अवस्थामा चाहिँ मैले यसलाई हटाएको थिएँ भने रिफरेन्स एरर आउँथ्यो, किनकि यो आफैमा भ्यालु थिएन, यो फर्मुला थियो, जे कुराबाट रिफरेन्स लिएको थियो त्यो रिफरेन्सलाई हामीले हटाइयो। त्यो रिफरेन्स नहटोस् अथवा यो एरर नआओस् भन्नको लागि सुरुमा त्यो फर्मुलालाई भ्यालुमा कन्भर्ट गर्नुपर्छ। ओके, I think ल ठिक छ। अब यसलाई एकचोटि फेरि म गरेर देखाउँछु। जस्तै मैले अन्डु गरेको थिएँ, यसलाई control shift plus down arrow गरेर टोटल सिलेक्ट भयो, यसलाई कन्ट्रोल सीले कपी गरौँ, कन्ट्रोल ब्याक स्पेसले म माथि आएँ, त्यसपछि कन्ट्रोल अल्ट भी प्रेस गर्दा पेस्ट स्पेसलमा गएँ, पेस्ट स्पेसलमा मैले भ्यालुलाई छानेँ, ओके गरेँ। अब फर्मुला हटेर भ्यालु मात्र बाँकी रह्यो। त्यसो हुँदा मैले यो सोर्सलाई अथवा भनौँ डेटालाई मैले हटाउन पनि सक्छु अथवा चेन्ज गरेँ पनि मलाई कुनै फरक पर्दैन है। यसलाई हामीले टेक्स्ट फङ्सनले यसलाई काम गर्यौँ। अब ऱ्यान्ड बिट्विन है, यो कुरालाई चाहिँ यो चाहिँ जस्तै तपाईँलाई कुनै कुराहरू प्र्याक्टिकलमा अथवा एक्जाम्पलमा देखाउनु पर्नेछ, तपाईँलाई म्यानुअली टाइप गर्न एकदमै झन्झट लाग्छ, त्यस्तो अवस्थामा ऱ्यान्ड बिट्विन एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै मैले हिजो पनि प्रयोग गरेको थिएँ तर बुझाएको थिइनँ, आज म तपाईँलाई बुझाउँछु। जस्तै मलाई तपाईँलाई देखाउन मन लाग्यो कि मन्थली सेल यति यति भएको थियो भनेर, तर मलाई 30 दिन 40 दिनकै डेटा लेख्नलाई मलाई एकदमै झन्झट लाग्यो। त्यस्तो अवस्थामा तपाईँले ऱ्यान्ड बिट्विन हेर्नु है, ऱ्यान्ड बिट्विन गएपछि तपाईँले ट्याब प्रेस गर्नुहोस्, त्यसपछि बटम भ्यालु भन्नाले कम्तीमा कति सेल्स भएको राख्ने भन्दा लेट्स चाहिँ कम्तीमा 25,000 है। त्यसपछि टप भन्नाले बढीमा चाहिँ कति सेल्स भएको डेटालाई राख्ने भन्दा यो चाहिँ तपाईँलाई कुनै कुरा एक्जाम्पलमा देखाउँदाको लागि एकदमै युजफुल हुन्छ है। 1,20,000 भनेपछि अब यहाँ आएको डेटाहरू 25,000देखि 1,20,000को ऱ्यान्डम डेटाहरू आउँछ। मैले यसलाई डबल प्रेस गरिदिएँ भने हेर्नुहोस् ऱ्यान्डम डेटाहरू आयो। र यसलाई कमा लगाउनको लागि मैले हिजो भनेको छु कन्ट्रोल यहाँ हामी कमामा गरेर पनि गर्न सक्छौँ अथवा अल्ट एच के पनि गर्न सक्छौँ है। र अब यो अर्को कुरा इन्ट्रेस्टिङ कुरा तपाईँलाई म देखाउँछु। यदि मैले यहाँ F9 press गऱ्यो भने यो भ्यालु चेन्ज भइरहेको छ है, किनभने यो ऱ्यान्डम भ्यालु हो। यसलाई पनि चेन्ज नहोस् भन्नको लागि अघिको जस्तै फर्मुलादेखि भ्यालुमा लानुपर्छ। फर्मुलादेखि भ्यालुमा हामी कसरी लान सक्छौँ भने सुरुमा कन्ट्रोल C गर्ने, त्यो कपी भयो। त्यसपछि हामी कन्ट्रोल अल्ट V गर्ने, त्यसपछि हामी भ्यालुमा जाने र ओके गर्ने। अब यो चेन्ज हुँदैन है, F9 press गर्दा चेन्ज हुँदैन, फिक्स रह्यो। ठिक छ। तपाईँले यहाँबाट हामीले के बुझ्यो भने ऱ्यान्ड बिट्विनले हामीलाई ऱ्यान्डम नम्बर दिन्छ। जति बेला हामीलाई वास्तविक फिगर हाल्नु छैन, जस्ट प्र्याक्टिकल्ली एक्जाम्पल अथवा डेमोन्स्ट्रेसन पर्पजको लागि मात्र युज गर्नुपर्नेछ, नम्बर दिन्छ, त्यो चाहिँ चेन्ज भइरहेको छ। त्यसलाई चेन्ज नहुनको लागि चाहिँ हामीले त्यसलाई फर्मुलाबाट भ्यालुमा कन्भर्ट गर्नुपर्छ है। अब त्यसपछि हामी अर्को कुरा हेरौँ। त्यसपछि हामी के गरौँ भने जस्तै यहाँ विभिन्न डेको डेटा छ। हिजो हामीले समिफ युज गरेको थियो, त्यसलाई फर्दर फेरि एकचोटि म युज गर्ने। यहाँ विभिन्न डेको डेटा छ, Thursday, Sunday, Thursday, Friday, Saturday. अब हामीलाई एनालाइसिस गर्न मन लाग्यो कि हप्तामा हामीलाई कुन बार चाहिँ सबैभन्दा हामी मोर सक्सेसफुल छौँ होइन। जस्तै सिजनल सेल हुन्छ है, कहिलेकाहीँ वेडनेसडे बढी सेल हुन्छ, कहिलेकाहीँ थर्सडे बढी सेल हुन्छ। हामीलाई जान्न मन लाग्यो, हामीसँग यो डेटा छ, यो डेटालाई हामी इन्फर्मेसनमा कन्भर्ट गर्न चाहन्छौँ। कसरी कन्भर्ट गर्ने भन्दा हिजो हामीले देखिसकेको छ यसको कसरी युज गर्ने भन्ने कुरा। यसलाई म थोरै फर्दर युज गर्न चाहेँ। समिफ है, हामीले युज गर्छौँ समिफलाई। कसरी युज गर्छौँ समिफलाई भने is equals to SUMIF, त्यसपछि मैले ट्याब प्रेस गरेँ। अब रेन्ज, हाम्रो रेन्ज कुन हो? हाम्रो इनपुट रेन्ज भनेको डेको रेन्ज यो हो। अझै मलाई यसलाई हामी डाइनामिक बनाऊँ, एक ठाउँमा हामी टाइप गरौँ, let's say Sunday. अथवा हामीले के पनि गर्न सक्छौँ भने सबै बारको नामलाई ड्र्याग गरेर स्याटरडेसम्म पुऱ्याउने। त्यसपछि is equals to SUMIF है, समिफ हाम्रो रेन्ज कुन हो। अब तपाईँलाई मैले अर्को एउटा कुरा पनि बुझाउनु भयो है, रेन्ज भन्नाले कन्ट्रोल सिफ्ट डाउन एरो। अब यो फिक्स रहोस्, यो माथि चेन्जेस नआओस् भन्नको लागि मैले अहिलेसम्म भनेर हिँड्छु, एकदमै इम्पोर्टेन्ट कुरा हो। F4 press गर्दा चाहिँ कुनै पनि कुरालाई हामी फिक्स गर्छौँ है। F4ले चाहिँ जस्तै सरी सिलेक्ट गरिसकेको कुरालाई is equals to मैले जुन समिफ गरेको थिएँ रेन्जमा कन्ट्रोल सिफ्ट डाउन एरो, यसलाई मैले F4 press गरेँ भने यसले फिक्स गरिदिन्छ। यहाँ जुन डलर साइन आयो यसको अर्थ हुन्छ त्यो सेल रेफरेन्स चाहिँ चेन्ज हुँदैन। हामी जति तल जाउँ जति माथि जाउँ जहिले पनि हाम्रो रेन्ज यही रहन्छ, यो भ्यालु चेन्ज हुँदैन। F4 को अर्थ चाहिँ कुनै पनि सेललाई फिक्स गरिदिन्छ। अहिले यसलाई म थोरै अझै बुझाउँछु। त्यसपछि क्राइटेरिया, हाम्रो क्राइटेरिया के? सन्डे। यसलाई फिक्स नगरौँ किनभने हामी हरेकचोटि तल जाने हो, मन्डे ट्युसडे वेडनेसडे चेन्ज हुँदै जाने हो। त्यसपछि हाम्रो सम रेन्ज के, हामी के कुरालाई सम गर्छौँ? सेल्सलाई। यसलाई म कन्ट्रोल सिफ्ट डाउन गरेँ। अब यसलाई पनि मैले के गरेँ, F4ले फिक्स गरिदिएँ र ब्राकेटलाई क्लोज गरेँ। अब यो आउनुको मतलब यहाँ अटेन, यसलाई थोरै बढाउनुपर्छ। अब हेर्नुहोस् है, यसलाई पनि हामी कमा लगाउँ, अल्ट एचके 2,86,210 चाहिँ हाम्रो सन्डेमा सेल्स भएछ। सिमिलरली अब हरेकमा हामीले फर्मुला टाइप गरिराख्नु पर्दैन। मैले यदि यहाँ डबल प्रेस गरेँ भने ओके, तलको कुरालाई हटाइदिउँ। यहाँबाट हामीले के देख्यौँ भने सन्डेमा हाम्रो टोटल सेल्स भएछ 2,46,210, मन्डेमा सेल भयो हाम्रो 1,78,912, ट्युसडेमा सेल भयो हाम्रो 2,57,215, वेडनेसडेमा सेल भयो हाम्रो 2,57,458। सिमिलरली अब हामीले के देख्यौँ भने हामी थर्सडे चाहिँ मोर एकदम प्रफिटेबल अथवा मोर हामीले एकदमै बढी फाइदा अथवा बढी राम्रो सेल्स चाहिँ हामीले हप्तामा थर्सडे बढी गर्ने रहेछौँ, अथवा लिस्टमा अथवा सबैभन्दा कम भनेको मन्डे हुँदो रहेछ, सबैभन्दा बढी थर्सडे हुँदो रहेछ। यसले एनालाइसिस दिने भयो है। अहिले हामीले गरेको कुरालाई म थोरै एकचोटि थोरै रिपिट गरेँ किनभने यो कुराहरू कतिले बुझ्नुभयो होला, कतिपयले बुझ्नु भएन होला। सबैभन्दा सुरुमा हामीले यो डेटबाट के गर्यौँ, बार निकाल्न प्रयास गऱ्यौँ। कसरी निकाल्यौँ? पहिलो कुरा फर्मेट सेलमा गएर गऱ्यौँ, दोस्रो कुरा फर्मुलाबाट गऱ्यौँ। फर्मुलाबाट हामीले कसरी गऱ्यौँ भने is equals to TXT text, tab press गरेँ, यो भ्यालुमा सिलेक्ट गरेँ। त्यसपछि हामीलाई चाहिएको के हो, डे। त्यसैले गर्दा डबल इन्भर्टेड कमाभित्र एउटा दुईटा, यो दुईटा डेले चाहिँ जस्ट डे मात्र देखाइन्छ है, यो 10लाई देखाउँछ। तिनवटा डे गऱ्यो भने कुन बार हो त्यसको तिनवटा डिजिट देखाउँछ, चारवटा डे गऱ्यो भने फुल डे देखाउँछ। ठिक छ, थर्सडे भयो। यदि मलाई यहाँबाट मन्थ चाहिँ एक्सट्र्याक्ट गर्नु थियो भने हेर्नुहोस् है, is equals to TEXT text value भनेको यो हो। मलाई मन्थ चाहिँ एक्सट्र्याक्ट गर्नु थियो भने एमएमएम गर्थेँ है मैले, अझै बढी एम गरिदिएँ भने फुल मन्थ देखाइन्छ।
यसलाई मैले क्लोज गरेँ भने यहाँ हेर्नु, यो 6 महिना भनेको जुन हो, यदि तलमा गऱ्यो भने फेब्रुअरी देखाउने भयो 2 महिना, यदि तल भने यहाँ 5 महिना छ, यसलाई मे देखाइदिने भयो है। जुनसुकै महिना गऱ्यो भने आफै रिफ्लेक्ट भइहाल्छ। यदि मैले जस्तै 9 महिना 15 2015 गरेँ, कुन हो 9 महिना भनेको सेप्टेम्बर। सिमिलरली मलाई इयर चाहिँ एक्स्ट्रा गर्नुपर्ने थियो भने is equals to PAXT text value यो भयो कमा, अनि मैले के गर्नु पर्यो इयर अहिले 2021, यो 2021, यदि तल्लोमा गयो भने 2015 हो। यसले इयरलाई एक्स्ट्रा गरिदिने भयो। डेलाई गर्नु छ भने हामी डिडी हान्ने भयो, मन्थलाई गर्नु छ भने एमएम हान्ने भयो, अथवा इयरलाई गर्नु छ भने वाइवाई हान्ने भयो। हामीलाई कोही कोही बेला यो एकदमै युजफुल हुन्छ है। त्यसपछि हामीले के गर्यौँ भने यो भ्यालुलाई ऱ्यान्ड बिट्विन फर्मुला लगायौँ, जसको कारणले 25,000 देखि 1,20,000 को बिचको भ्यालु ऱ्यान्डममा आयो है। ऱ्यान्डममा आएको भ्यालुलाई हामीले फर्मुलाबाट, जस्तै यहाँ हेरौँ, फर्मुलाबाट त्यसलाई ऱ्यान्ड बिट्विन गऱ्यौँ। 25,000 हाम्रो बटम भ्यालु, 1,20,000 हाम्रो टप भ्यालु, ऱ्यान्डम भ्यालु आयो। यो ऱ्यान्डम भ्यालु चाहिँ जस्तै F9 press गर्ने हो भने चेन्ज भइरहेको छ। यसलाई चेन्ज नहोस् भन्नको लागि हामीले कन्ट्रोल C गऱ्यौँ, त्यसपछि कन्ट्रोल अल्ट V गऱ्यौँ। यसले चाहिँ पेस्ट स्पेसल बुझाउँछ। यहाँबाट हामी फर्मुला मात्र कपी पनि गर्न सक्छौँ, फुल भ्यालु नगरेर फर्मेट मात्र कपी पनि गर्न सक्छौँ, अथवा कमेन्ट मात्र अरू अरू कुराहरू पनि कपी गर्न सक्छौँ। हामीलाई अहिले भ्यालु मात्र चाहिएको छ, ओके गरेँ। त्यसो हुँदा F9 press गर्दा अब यो चेन्ज नहुने भयो। अब यो आइसकेको डेटाबाट हामीले के गर्यौँ, हामीलाई जान्न मन लाग्यो कि हामी जुन विक अफ the डेमा हामी कुन दिन चाहिँ बढी मोर प्रफिटेबल छौँ अथवा कुन दिन चाहिँ बढी हामी सेल्स गरिरहेका छौँ, त्योबाट हामीले समिफको प्रयोगबाट हामीले कुन दिन कति बिक्री गरिरहेका छौँ हेऱ्यौँ है। ओके, सो अब हामी कन्डिसनल फर्मेटिङमा जाउँ। हाम्रो एक्चुअल सेल्सको डेटा छ। सेल्सको डेटाबाट हामीले के गर्छौँ भने जस्तै हामीले हिजो काउन्टिफबाट अथवा समिफबाट गरे जस्तै हामी आज के हेर्छौँ भने जस्तै 60 अथवा 70,000 भन्दा माथिको सेल्सलाई हाइलाइट गर्ने अथवा लेट्स चाहिँ 90 भन्दा माथिको सेल्सलाई हाइलाइट गर्ने अथवा हामी फिल्टर गरेर 80 भन्दा माथिको अथवा 1 लाखभन्दा बिचको बिट्विनको डेटालाई मात्र देखाउने हेर्नेछौँ है त। अब अझै पनि म तपाईँलाई कमेन्ट सेक्सनमा आउन चाहेँ, फर्मुलाको लागि अथवा भनौँ फिल्टरको लागि सर्टकट की हामीले अस्ति फर्स्ट डेदेखि नै युज गरिरहेको थियौँ, फर्स्ट डेमा पनि सेकेन्ड डेमा पनि युज भएको थियो। फिल्टरको लागि हामी सर्टकट की के युज गर्थ्यौँ कमेन्ट सेक्सनमा भनिदिनु है त। Control shift L, exactly control shift L है। कन्ट्रोल सिफ्ट एल प्रेस गर्दा हाम्रो फिल्टर एक्टिभ हुन्छ। अब यो फिल्टर एक्टिभ हुँदा हामीलाई let's say अब यहाँबाट हेर्नुहोस् है, अघि हिजो हामीले के गरेको थियौँ भने स्मलेस्ट टु लार्जेस्ट अथवा लार्जेस्ट टु स्मलेस्ट अहिले पनि गरौँ भन्नाले सबैभन्दा कम सेल्स भएको ए यहाँ छ है 27,683 अथवा लार्जेस्ट टु स्मलेस्ट गऱ्यौँ भन्दा सबैभन्दा बढी सेल भएको 1,11,580। अब हामीलाई अझै योभन्दा पनि हामीलाई के जान्न मन लाग्यो भने हामी यहाँ जाउँ नम्बर फिल्टरमा, ग्रेटर देन 80,000 अथवा let's say बिट्विनमा हामीलाई 70,000देखि greater than or equals to अथवा let's say greater than, हेर्नुहोस् यहाँबाट ग्रेटर देन 70,000 र हामीलाई लेस देन 1 लाख, हामीलाई त्यो भ्यालु मात्र यहाँ रिटर्न गरिदियो जुन चाहिँ के छ 70,000 भन्दा माथि छ र 1 लाखभन्दा मुनि छ। यो चाहिँ हामीलाई एनालाइसिस गर्दा है, जस्तै हामी ठुलो डेटासँग लार्ज डेटासँग काम गर्छौँ, हामीलाई एनालाइसिस गर्नु छ। हिजो पनि हामीले यो कुरालाई गरेका थियौँ, यसमा यो तरिकाले गरेका थिएनौँ, हामी फर्दर अगाडि बढेका छौँ। हामीले एनालाइसिस गर्नु छ, हामीले योभन्दा यो भ्यालुभन्दा यो भ्यालुसम्मको सेल्स चाहिँ कति दिन भएछ अथवा मानौँ 80,000 भन्दा माथिको सेल्स कसरी भएको छ गर्नु पऱ्यो भने सिम्पली हामी जान सक्छौँ नम्बर फिल्टरमा ग्रेटर देन 80,000, यसलाई हामीले ओके गरिदियौँ, 80,000 भन्दा माथिको फिगरलाई देखाइदियौँ। यसलाई हामीले फिल्टर क्लियर गर्नु पऱ्यो भने हामी यहाँ जाने, यसलाई क्लियर फिल्टर गर्ने, सबै भ्यालुलाई देखायो। अब हामी कन्डिसनल फर्मेटिङमा जान्छौँ। कन्डिसनल फर्मेटिङ एकदमै युजफुल हुन्छ र एकदम एडभान्ससम्म हुन्छ, त्यसले गर्दा हामी धेरै एडभान्समा जाँदैनौँ, हामी बेसिकमा जान्छौँ। हामी ग्रेटर देन कुरालाई हाइलाइट गर्ने, लेस देनलाई हाइलाइट गर्ने अथवा सर्टेन डेटको पार्टलाई हाइलाइट गर्ने अथवा ऱ्याङ्किङ गर्ने र एभरेज भ्यालुभन्दा माथिको कुराहरूलाई हाइलाइट गर्ने, यति कुरालाई मात्र हामी हेर्छौँ है त। हामीसँग सेल्स छ, हामीले देखिरहेको छौँ। यो सेल्स फिगरलाई मैले सिलेक्ट गरेँ। अब यो सिलेक्ट गरेर यसलाई म यहाँ हेर्नुहोस् कन्डिसनल फर्मेटिङ यहाँ गएँ, त्यसपछि सुरुमा highlight cell rows, highlight cell rows which is greater than, greater than कति, मैले let's say 80,000। अब 80,000मा भन्दा माथिकोलाई मात्र यसले के गरिदिनु भयो, हाइलाइट गरिदिनु भयो। अथवा यो हाइलाइट गर्ने कलरमा हामीले कस्टममा गएर जुनसुकै कलर हामीलाई ग्रिनले हाइलाइट गर्नु छ, किनभने यसले पोजिटिभ जनाउँछ, धेरै उयो गर्नु भनेको भने ग्रिनले गरिदिन सक्छौँ, ओके गरिदिन सक्छौँ। हामीलाई त्यो कुराहरू हाइलाइट भयो जुन दिन चाहिँ हामीले 80,000 भन्दा बढीको सेल गरेको थियौँ है। अथवा सिमिलरली हामीले के गर्न सक्यौँ, कन्डिसनल फर्मेटिङमा गएर यसलाई सिलेक्ट गरेँ है, मैले यसलाई सिलेक्ट गरेर कन्डिसनल फर्मेटिङमा गएर ग्रेटर देनको ठाउँमा लेस देनलाई लेस देन 50,000 भयो भने चाहिँ त्यसलाई हामी रेड लगाइदिउँ, अथवा हामी कस्टम फर्मेटमा जान सक्छौँ आफूलाई मन लागेको कलर लगाउनको लागि। मैले रेड कलर लगाइदिएँ, यसलाई ओके। हेरौँ है, तल जाँदा 50,000 भन्दा मुनिको फिगर छ भने त्यसलाई रातो लगाइदिउँ, ठिक छ। जुन भ्यालु 50,000 भन्दा मुनिको छ त्यसलाई रातो लाग्यो, जुन भ्यालु 80,000 भन्दा माथिको छ त्यसलाई ग्रिन लाग्यो। अब हामी हेरौँ, जस्तै पछिल्लो विकमा अथवा भनौँ हिजो भएको ट्रान्जेक्सनलाई अथवा भनौँ आजको दिनको ट्रान्जेक्सनलाई मात्र हाइलाइट गरौँ। जस्तै मैले यो डेटलाई, हामीलाई डेट गर्ने हुँदा डेटलाई मैले सिलेक्ट गरेँ, त्यसपछि म कन्डिसनल फर्मेटिङमा गएँ, त्यसपछि डेट अकरिङ है, डेट अकरिङ हिजोको यस्टरडे अथवा टुडे अथवा let's say in the last 7 days भयो भने मैले यसलाई ओके गरेँ। अब यो जे जे भ्यालु देखाउँछ त्यो चाहिँ लास्ट 7 डेजमा भएको, यदि तल पनि छ भने त्यो कुराहरू के भइरहेछ, ए ओके, यसलाई फर्मुला लगाएको थियो, त्यही भएर फर्मुला लगाउँदा हुने एरर चाहिँ यो हुन्छ है। जस्तै मैले इजिकल्स यसलाई कन्ट्रोल डी गरेँ, फर्मुला लगाएको थियो, फिल्टर गर्दा भ्यालु तलमाथि भयो, त्यही हुँदा फर्मुलामा एच आयो है। त्यही भएर लगभग अघि जुन मैले फर्मुलालाई पेस्ट स्पेसल गरेर भ्यालुमा लग्नु भनेको मतलब चाहिँ हामीले कुनै फाइलहरूलाई यताउता सारियो भने त्यो एरर देखाउँछ, त्यस्तो हुँदा भ्यालुमा लगाइसकेपछि चाहिँ केही पनि फरक पर्दैन है त। अब त्यसपछि हामी हेर्छौँ हाइलाइटिङ टप ऱ्याङ्क। जस्तै हामीले टोटल सेल गरेको छौँ, त्यो टोटल सेल गरेको मध्ये हामी टप 5लाई अथवा टप 2लाई अथवा टप 10लाई हामीले कन्डिसनल फर्मेटिङमा गएर टप बटम रुल्स अथवा चाहिँ टप 10 आइटम, टप 10 आइटमको ठाउँमा हामीले जति पनि राख्न सक्छौँ, टप 5 पनि राख्न सक्छौँ अथवा टप 1 पनि राख्न सक्छौँ, टप 2 पनि राख्न सक्छौँ, टप 3 पनि राख्न सक्छौँ। कलर पनि अहिले जस्तै हामी आफ्नो खुसीले जति पनि दिन सक्छौँ है त। ओके, सो यस्तो गर्दा चाहिँ के हुन्छ भने हाइलाइट भएपछि हामीलाई हेर्नको लागि बुझ्नको लागि एकदमै चाँडो हुन्छ, सजिलो हुन्छ, हाइलाइट भइहाल्छ। डिफ्रेन्ट कलरमा आएपछि हामीले जति सक्दो एकदमै चाँडो त्यो कुरालाई बुझ्छौँ है त। अनि त्यसपछि हाइलाइटिङ एबभ एभरेज, हिजो हामीले एभरेज कसरी निकालेको थियौँ, is equals to AVER average. त्यसपछि हामी कुन त्यो नम्बरमा जान्थ्यौँ, सिलेक्ट गर्थ्यौँ र कन्ट्रोल सिफ्ट डाउन एरो है, याद गर्नु, control shift down arrow bracket close गरेर इन्टर गर्दा एभरेज आयो। हामीले टोटल सेलमा एभरेज चाहिँ 59,297 सेल गरेर छ। अब हामीलाई जान्न मन लाग्यो कि हामीले एभरेजभन्दा माथि सेल चाहिँ कुन कुन दिन गरेको रहेछौँ, त्यो जान्नको लागि हामीले के गर्न सक्छौँ, त्यो भ्यालुलाई हामी टोटल सिलेक्ट गर्ने, त्यस पछाडि हामी कन्डिसनल फर्मेटिङमा जान्छौँ, त्यसपछि top bottom rules above average है, नर्मल्ली एभरेजभन्दा माथि सेल भएको फिगरलाई कस्टम फर्मेटमा जुनसुकै कलर दिन सक्छौँ। लेट्स चाहिँ यो कलर दिएँ मैले। ओके, सो यसको अर्थ हुन्छ कि यो भ्यालु चाहिँ 59,297 भन्दा माथिका हुन्। हामीले यो एकदमै डार्क भयो, आफ्नो हिसाबले लाइट ठिक्क चिरिक्क परेको कलर दिन सक्छौँ। यो इक्जाम्पलको लागि मात्र थियो। हामीले के यहाँबाट के देख्यो भने जुन यो दिन चाहिँ हामीले एभरेजभन्दा माथिको सेल गरेछौँ है, ठिक छ। त्यस पछाडि अब लगभग हामीले यो कुराहरूलाई हेरिसक्यौँ। अब म कमेन्ट सेक्सनमा एकचोटि आउन चाहेँ। यति अहिले जति हामीले कुरा गऱ्यौँ त्यति कुराहरूमा तपाईँलाई काहीँ केही कन्फ्युजन भयो, कुनै कुरा बुझ्नु भएन अथवा सोध्न चाहनुहुन्छ भने तपाईँलाई म एकछिन समय दिन्छु है त। अहिले जति हामीले कुरा गऱ्यौँ त्यसमा तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ, अथवा तपाईँले बुझ्नुभयो न ठिकै छ बुझिराख्नु भएको छ भने एस लेखेर अथवा अझै अगाडि जाउँ भन्न सक्नुहुन्छ है। हामी क्लियर छौँ भने ओके, फिक्स सेलमा है। ल ठिक छ, यसको पार्ट थोरै बुझाउँछु म। नर्मल्ली तपाईँहरूलाई चाहेको कुरा चाहिँ भन्न सक्नुहुन्छ है, त्यो हुँदा मोर इन्टरेक्टिभ हुन्छ अनि तपाईँहरूले जान्ने मौका पनि पाउनुहुन्छ। ओके, फिक्सिङ सेलको बारेमा हामी थोरै कुरा गरौँ है त।
जस्तै फर इक्जाम्पल हामी के कुरा गरौँ भने एउटा सेल्स छ है, सेल्स छ, एउटा प्रडक्ट हेरौँ, एप्पल गरेँ मैले, बनाना गरेँ, सब्जी के तरकारी पसलको भयो, ग्रेप्स गरेँ। यिनीहरूको प्राइस चाहिँ डिस्काउन्टभन्दा अगाडिको मार्क प्राइस चाहिँ let's say 350 छ, यहाँ बनानाको 120 छ, ग्रेप्सको 200 छ। यो मार्क प्राइस भयो है, भनेको बिफोर डिस्काउन्ट। अब पसलेले चाहिँ लेट चाहिँ हामी आफै, हामी पसले भयौँ, हामीले चाहिँ डिस्काउन्ट दिने सोचेका छौँ। स्ट्यान्डर्ड डिस्काउन्ट चाहिँ डिस्काउन्ट दिने भनेको छ 5% है। अब यहाँ के हुन्छ भने अब यो 350 को 5% कति हुन्छ हामी निकालौँ है, डिस्काउन्ट अमाउन्ट निकालौँ। Is equals to 350 into 5% गरेँ मैले, यो आयो, ठिक छ। तर मैले यसलाई ड्र्याग एन्ड ड्रप गरेँ, तल ल्याएँ भने यहाँ 0 आयो। यहाँ 0 त आउनु हुँदैन थियो, यहाँ के आउनु पर्थ्यो 120 को 5% आउनु पर्थ्यो, यहाँ 200 को 5% आउनु पर्थ्यो है। त्यो त भएन। हामीलाई किन यो भएन भने हामीले यसमा एउटा कुरालाई फिक्स सेल गर्नु पर्थ्यो हरेकचोटि। यहाँ हेर्नु है, यहाँ हेर्नु, F2 press गरेँ भने मैले यसलाई एडिट गरिदिन्छ। यसले के देखायो भने हामीले योसँग यसलाई मल्टिप्लाई गऱ्यौँ हो। हामी तल्लोमा आएर F2 press गऱ्यौँ भने के भयो, योसँग यसलाई मल्टिप्लाई गऱ्यौँ। तर हामीले यसलाई मल्टिप्लाई होइन, हरेकचोटि डिस्काउन्ट पर्सेन्टमा चाहिँ यसैलाई नै मल्टिप्लाई गर्नुपर्ने थियो हो। तर हामीले यहाँ फिक्स सेल नगरेको भएको कारणले गर्दा हरेकचोटि मुनि जाँदा एक एक स्टेप यो पनि मुनि गयो, अझै तलतिर गयौँ भने यो अझै एक स्टेप मुनि गयो हो। तर हामीलाई फिक्स गरिएको थिएन। अब हामीले फिक्स कसरी गर्ने भने F2 मैले प्रेस गरेँ, यो T8 भनेको जुन यो कलरसँग यो कलरलाई हेर्नु, यो भनेको हरेकचोटि मुनि जाने हो, यसलाई फिक्स गर्नु परेन। तर यो डिस्काउन्ट पर्सेन्टेज भनेको त हरेकचोटि सेम रहनुपर्छ, यसलाई फिक्स गर्नुपर्ने हुन्छ हामीले, किनकि discount percentage is same for the all the products होइन। त्यसो हुँदा हामीले F4 press गऱ्यौँ भने यसलाई फिक्स गर्न सक्छौँ। मैले यसलाई फिक्स गरिदिएँ। अब मैले इन्टर गरेँ। अब चाहिँ मैले यहाँ यसलाई तानेँ भने हेर्नुहोस्, अब मैले F2 press गरेँ भने हरेकचोटि यो चेन्ज भयो तर यो चेन्ज भएन। अझै म तल गएँ, यो चेन्ज भयो, तल गयो तर यो चेन्ज भएन। हामीलाई चेन्ज हुनु पनि थिएन, किनकि हामीलाई हरेकचोटि डिस्काउन्ट रेट त सेम थियो। तर त्यो कुरालाई फिक्स गर्ने काम चाहिँ केले गरिदियो भन्दा F4ले, अथवा लेट चाहिँ F4 भन्दा पनि डलरले, त्यो डलर चाहिँ F4ले लगाउँछ है। म्यानुअल्ली हामीले डलर प्रेस गर्यो भने हुन्छ, तर त्यो हामीलाई गर्नु जरुरत हुँदैन। F4 press गर्यो भने आफै त्यसमा के आउँछ, फिक्सिङ भइहाल्छ। कोही बेला यस्तो अवस्थामा चाहिँ फिक्सिङ हामीलाई गर्नुपर्ने हुन्छ, जुन चाहिँ F4ले गर्छ है। I think अनिस्टीको ओके पेस्ट स्पेसल है, फिक्स। अनेस्टी तपाईँले फिक्स सेललाई बुझ्नुभयो भने यस भन्नु होला है, नभए म अझै फर्दर बुझाउने कोसिस गर्छु। ओके ल ठिक छ। ओके पेस्ट स्पेसललाई हामी हेरौँ है त। मैले के भनेको छ भने जस्तै फर इक्जाम्पल मैले फेरि अझै दोहोऱ्याउन चाहेँ, is equals to, okay हामी यसमै जाउँ, is equals to mark price भनेको 350 भयो, डिस्काउन्ट भनेको यति भयो। अब हामीलाई सेलिङ प्राइस निकाल्नु छ। सेलिङ प्राइस भनेको मार्क प्राइसमा डिस्काउन्ट घटाएर आउने हो है, किनभने यसो बोलेको प्राइसमा अब बार्गेनिङ गरेर डिस्काउन्ट गरेर निकालिसकेपछि सेलिङ प्राइस आउँछ। त्यो कसरी निस्किने भयो, हामीले सबट्र्याक्सनमा देखाएको छौँ, is equals to गर्छौँ हामी, मार्क प्राइस भएको ठाउँमा लग्यौँ, त्योबाट माइनस गऱ्यौँ, डिस्काउन्ट भएको ठाउँमा गऱ्यौँ, अब आयो बाँकी रहेको सेलिङ प्राइस। अब यसलाई मैले कन्ट्रोल डी प्रेस गरेँ अथवा यसलाई लगेर ड्र्याग गरेँ भने बाँकीको आफै आउँछ, ठिक छ, आफै आयो। अब एउटा कुरा, अब म यो कुरालाई चाहिँ चेन्ज नहोस् भन्ने चाहन्छु, यही अमाउन्टमा म सेल गर्न चाहन्छु। तर यदि मार्क प्राइसमा चेन्जेस आयो भने यो भ्यालुमा पनि चेन्जेस अहिलेको लागि चाहिँ आउँछ है, किनकि यो अहिले फर्मुलामा छ। अब हेर्नुहोस् है, मार्क प्राइसमा लेट चाहिँ 350 को ठाउँमा मैले 400 बनाइदिएँ भने यो भ्यालुमा चेन्जेस आयो, तर म चेन्जेस आओस् भन्न चाहन्न थिएँ। त्यस्तो अवस्थामा पेस्ट स्पेसलको काम आउँछ। मैले कन्ट्रोल जेड गरेँ। अब यो भ्यालुलाई मैले अहिले फर्मुलामा छ, किनभने यहाँ अहिले तपाईँले देखिरहनु भएको छ भने यदि मैले F2 press गरेँ भने यो भ्यालु नआएर फर्मुला आइरहेछ हो। फर्मुलाको ठाउँमा मैले यसलाई भ्यालु बनाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा मैले के गर्ने भने जतिलाई भ्यालु बनाउने हो मैले त्यतिलाई सिलेक्ट गरेँ। मैले कसरी सिलेक्ट गरेँ भने त्यसमा क्लिक गरेर सिफ्ट र डाउन एरो गरेँ है। त्यसपछि मैले त्यसलाई कपी गर्ने कन्ट्रोल सीले, त्यसपछि म कन्ट्रोल अल्ट अनि भी प्रेस गर्छु।
अर्को कुरा, मैले यो जति पनि सर्टकट भनेको छु, मलाई जहाँसम्म लाग्छ यत्तिकै भन्दा तपाईँलाई अलिकति कन्फ्युजिङ हुन्छ अथवा तपाईँहरू भुलिहाल्नुहुन्छ। त्यसैले गर्दा यो सबैको लिस्ट गरेर हरेकको फङ्सन के हो भन्ने कुरा एक्जाम्पल सहित चाहिँ म हाम्रो वेबसाइटमा हाल्छु, anykura.com। त्योभित्र एक्सेल कुरादेखि लिएर अरू कुराहरू छ, तपाईँले भिजिट गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले यहीँ टुङ्गाएँ। त्यसपछि हामी भ्यालुमा जाउँ। किनभने भ्यालुमा भने अरू बेला समय सिचुएसन अनुसार तपाईँले फर्मुला पनि गर्नुपर्ने हुनसक्छ, फर्मेट पनि गर्नुपर्ने हुनसक्छ, कमेन्ट गर्नुपर्ने हुनसक्छ, अरू कुराहरू गर्नुपर्ने हुनसक्छ। तर अहिलेको लागि हामी भ्यालु गर्न चाहन्छौँ। मैले भ्यालुमा प्रेस गरेँ र ओके गरेँ, ओके गरेँ। अब म जान सक्छु यहाँ है। अब म यो 350 मार्क प्राइसमा जान सक्छु र जतिसुकै चेन्ज गरौँ यो सेलिङ प्राइसलाई केही फरक पर्नेवाला छैन है। मैले जतिसुकै भ्यालु चेन्ज गरेँ भने पनि सेलिङ प्राइसलाई चेन्ज हुनेवाला छैन। मैले यहाँ पनि चेन्ज गरिदिउँ, हो, यहाँ पनि चेन्ज गरिदिउँ, यसले यसलाई फरक पर्दैन किनकि यो अब फर्मुलाबाट भ्यालुमा कन्भर्ट भइसक्यो है। कसरी भन्दा पेस्ट स्पेसलबाट। I think paste special पनि क्लियर भयो। यदि क्लियर भएछ भने यस भनिदिनु होला, र यदि बुझ्नु भएको छैन भने तपाईँले क्वेसन राख्न सक्नुहुन्छ, म फेरि बुझाइदिन्छु। ओके ओके, अरू केही कन्फ्युजन? किनभने हामीले अझै अरू धेरै कुराहरू गर्यो यो बिचमा, अब छिटो भयो हुनसक्छ होला होइन। तपाईँले केही पनि बुझ्नु भएन भने के जे कुरा नि बुझ्नु भएन म त्यसलाई तपाईँलाई रिपिट गरेर अथवा फर्दर अरू एक्जाम्पल सहित बुझाउनेछु। बुझ्नुभयो भने ओके एस लेखिदिनु होला, अझै बढीले अझै एक दुईवटा एस आयो। Okay, I think we can move forward. Okay, हस् हस्, ओके। सो हामीले फर्मेटिङलाई हेऱ्यौँ है, फर्मेटिङलाई हेऱ्यौँ, यसलाई मैले हाइड गरेँ। त्यसपछि अब हामी हेर्नेछौँ if function र भिलुकअप। If function र भिलुकअप दुइटै एकदमै इम्पोर्टेन्ट कुरा हो है। एकदमै तपाईँलाई पछि काम गर्दै जाँदा इफ फङ्सनले, if भनेको अर्थ यदि है, नेपालीमा अर्थ के हुन्छ यदि, यदि भन्नाले यदि यो भयो भने यो, भएन भने के भन्नाले लजिकल कुरा। जस्तै मानौँ यदि पास फेलमा छुट्याइनेछ भने यदि उसले यो यति मार्क्स ल्यायो भने ऊ पास, ल्याएन भने के फेल। अथवा let's चाहिँ हामी डिभिजनमा जाँदैछ भने अथवा ग्रेडमा जाँदैछ भने let's चाहिँ उसले योभन्दा माथि ग्रेड ल्यायो भने उसको ए हुन्छ, नभए बी हुन्छ, भएन भने अथवा सी हुन्छ अथवा डी हुन्छ भन्नाले हामी लजिकलमा जाँदैछौँ। त्यसको बेसिक एक्जाम्पल हामी हेर्छौँ है त। यहाँ लिस्ट अफ स्टुडेन्ट छ, यहाँ उसले ल्याएको, उसले गरेको स्कोर छ है, उसले गरेको स्कोर छ। त्यो स्कोरको आधारमा हामी अब के भन्छौँ भने ऊ पास भयो कि फेल भयो त। हामीले चाहिँ एउटा सिम्पल स्ट्यान्डर्ड एक्जाम्पल राखौँ। यदि उसले 35 भन्दा बढी स्कोर गरेर छ भने ऊ पास हुने, नभए ऊ फेल हुने। अब कसरी गर्ने भन्दा हेर्नु है, फर्मुलाको सुरुवात जहिले पनि is equals टूबाट हुन्छ। तपाईँ एकदमै इम्पोर्टेन्ट, एकदम बेसिक भए पनि एकदमै इम्पोर्टेन्ट फङ्सन हेरिरहनु भएको छ, is equals to IF if है, किनभने इफ प्रायः नर्मल्ली एक्सेलमा जे फङ्सन हो त्यसको सुरुवात त्यहीबाट हुन्छ है। IF if, त्यसपछि मैले ट्याब प्रेस गरेँ। अब मैले अर्को कुरा तपाईँलाई भन्न चाहेँ, तपाईँको लागि एकदमै राम्रो सजेसन चाहिँ जहिले पनि यहाँ जे आउँछ यसलाई सिन्ट्याक्स भन्छ फर्मुलाको। यो सिन्ट्याक्सकै आधार हेरी हेरी पनि हामीले कति फर्मुलाहरू गर्न सकिन्छ है। यहाँ लजिकल टेस्ट भनेको छ, हामी के टेस्ट गर्न चाहन्छौँ, हामी स्कोर टेस्ट गर्न चाहन्छौँ। स्कोरलाई यो स्कोरलाई के को आधारमा टेस्ट गर्न चाहन्छौँ, स्कोर 35 भन्दा माथि छ कि छैन भनेर टेस्ट गर्न चाहन्छौँ। हामीले कम्पेरेटिभ अपरेटर हेरेको छ, greater than, less than, lesser equals to हेरेको छ है। यदि कुनै पनि व्यक्तिले 35 अथवा 35 भन्दा माथि ल्यायो भने, हेर्नुहोस् है म के भन्दैछु, कुनै पनि व्यक्तिले 35 अथवा 35 भन्दा माथि भन्नाले के हुन्छ, त्यसको अर्थ के बुझिन्छ, हामीले कस्तो साइन राख्नुपर्छ, तपाईँले मलाई कमेन्ट सेक्सनमा लेखिदिनु है त। 35 अथवा 35 भन्दा माथि भन्नको लागि हामीलाई कस्तो साइन चाहिन्छ, हिजो हामीले कुरा गरेका छौँ, कमेन्ट सेक्सनमा आउन चाहेँ म। हामीले 35 अथवा 35 भन्दा माथि हुनको लागि हामीले कस्तो साइन लेख्नुपर्छ, जस्तै less than, greater than, equals टूहरू हामीले गरेका थियौँ हिजो, कृपया कमेन्टमा लेखिदिनु है त। ओके ओके सपनाजी, is equals to सुरुमा भन्दा नि ग्रेटर देन सुरु भएर चाहिँ is equals to हुन्छ है। Equals to or greater than भन्दा नि greater than or equals to हुन्छ है, किनभने is equals to सुरुमा लेख्यो भने नर्मल्ली एक्सेलले is equals to सुरुमा लेख्नुलाई चाहिँ फर्मुलाको सुरुवात बुझाउँछ, त्यही भएर सुरुमा चाहिँ साइन एङ्गल ब्राकेट लेखेर चाहिँ is equals to लेखिन्छ है। ठिक छ, तपाईँले सही भन्नुभयो। अब हामी जाउँ greater than or is equals to, greater than or is equals to कति, 35, 35 अथवा 35 भन्दा ठुलो भयो भने अब हामी कमा गरौँ, भ्यालु if true.
यदि त्यो भयो भने के त 35 भन्दा उसले माथि ल्याएको रहेछ भने के त भन्दा ऊ पास हुने। अब हामीले हिजो मैले पनि हल्का कुरा गरेको थिएँ, यदि कुनै कुरा हामी फर्मुलामा म्यानुअली इनपुट गर्दैछौँ भने त्यसलाई इन्भर्टेड कमाभित्र लेख्नुपर्छ। त्यो नम्बर छ भने इन्भर्टेड कमाभित्र लेखिरहनु परेन, तर यदि त्यो टेक्स्ट छ भने त्यसलाई डबल इन्भर्टेड कमाभित्र लेख्नुपर्छ। तर यदि सेल रेफरेन्स दिँदैछौँ भने चाहिँ त्यसलाई इन्भर्टेड कमा लेख्नु परेन, तर हामीले म्यानुअली टाइप गर्ने टेक्स्टलाई चाहिँ डबल इन्भर्टेड कमाभित्र लेख्नुपर्छ। भ्यालु if true भन्दा भनेको अर्थ चाहिँ यदि त्यो भ्यालु चाहिँ 35 भन्दा माथि भयो भने के, 35 भन्दा माथि भयो भने त्यो के हुन्छ, पास हुन्छ। अब एकचोटि कमा दिउँ, भ्यालु if false, अनि ल्याएन भने चाहिँ अथवा 35 कटाएको रोइन रहेछ भने चाहिँ भन्ने यसले अर्थ बुझाउँछ। अब यो अनुसार हामी के गर्छौँ, यदि 35 क्रस भएर रहन्छ भने त ऊ के हुने भयो, फेल हुने भयो। ठिक छ। अब यसलाई मैले ब्राकेट क्लोज गरिदिएँ। अब 14 ल्याउने मान्छे पास हुने भयो कि फेल हुने भयो? ऊ अभियसली नै फेल हुने भयो, किनकि उसको स्कोर 35 भन्दा मुनि छ। मैले इन्टर प्रेस गरेँ, फेल भयो। अब हेर्नु है, मैले उसको फेल निकालेँ। अब यो लाइनमा फेरि फर्मुला हानेर ऊ पास फेल निकाल्ने भन्दा पनि हामीले अस्तिदेखि कुरा गरिरहेको छौँ, कुनै एउटामा फर्मुला हानिसकेपछि हामीले यहाँ डबल प्रेस गऱ्यौँ भने एकैचोटि मैले डबल प्रेस गरौँ अथवा यहाँ थिचेर ड्र्याग गरेर तल तानौँ अथवा मैले यति सबै क्लिक गरेर कन्ट्रोल डी प्रेस गरौँ, तिनटैले इक्वाली काम गर्छ है। मैले कन्ट्रोल डी गरेँ, हेर्नुहोस् जसले 35 क्रस गरेको थियो ऊ पास भयो, जसले क्रस गरेको थिएन ऊ फेल भयो। अब पछि झुकेर तपाईँले कुनै मार्क्स दिनुभएको थियो, अब त्यो मार्क्स मिस्टेकनली let's चाहिँ समीर खड्काको मार्क्स चाहिँ तपाईँले 26 लेख्नुपर्ने ठाउँमा 56 लेख्नु भएको थियो, मैले अब पछि गएर करेक्सन गरिदिएँ भने अब ऊ पास भइरहेको थियो, अब ऊ के हुने भयो, फेल हुने भयो, किनकि उसको स्कोर चाहिँ 35 भन्दा के छ, मुनि छ। अब सिमिलरली डेभिड अधिकारी उसको 72 को ठाउँमा मैले यदि घटाएर 22 बनाइदिएँ अथवा एनिथिङ लेस देन 35 बनाइदिएँ भने ऊ के हुने भयो, फेल हुने भयो। तर फेलै भएको मान्छेलाई पनि मैले मार्क्स बढाइदिएँ भने चाहिँ ऊ के हुने भयो, अब पास हुने भयो। ठिक छ, यो एकदम बेसिक एक्जाम्पल हो, तर यो बेसिक एक्जाम्पलबाट तपाईँले यही बेसिक बेसिक हुँदै नै हामी फर्दर जाने हो है। ठिक छ, यो कुरालाई बुझ्नुभयो, इफको कुरालाई केही कन्फ्युजन छ भने भन्न सक्नुहुन्छ है। बुझ्नुभयो भने हामी क्यारी फरवर्ड गर्छौँ, एस लेख्नु होला। अहिले जुन हामीले पास फेल निकाल्यौँ त्यो कुरा कसले बुझ्नुभयो त? ओके ओके, हस् ठिक छ। अब हामी अझै म बनाउँ है त। अब के गरौँ भने हाम्रो यहाँ चाहिँ एक्जाम्पलमा के छ भने बजेटेड एक्सपेन्डिचर, हामीले सर्टेन एक्सपेन्स हेडिङमा, एक्सपेन्डिचर हेडिङमा यति यति खर्च गर्ने भनेर सोचेको छौँ है, यति यति खर्च गर्ने भनेर सोचेका छौँ। तर हामीले सोचे नि जति जहिले खर्च हुन्छ भने त हुँदैन, कहिले खर्च बढी हुन्छ कहिले खर्च कम हुन्छ। अब त्यो खर्च बढी भयो भने हाम्रो एक्सपेन्डिचर के हुन्छ, ओभररन हुन्छ अथवा एक्सपेन्डिचर एक्सिड हुन्छ, अथवा कम भयो भने विथिन बजेट हुन्छ, अथवा ठ्याक्कै is equals to बराबर भयो भने हामी एक्ज्याक्ट सेम अमाउन्ट पाउँछौँ। अब हामी टेस्ट गरौँ कि यहाँ दिएको दुईटा फिगरको आधारमा एक्सपेन्डिचर एक्सिड भएर छ कि अथवा let's say expenditure within budget भएर छ कि अथवा एक्ज्याक्टली सेम भएको रहेछ है त। हामी कसरी गर्छौँ भने is equals to, अब हेरौँ है, इफको सुरुवात जहिले पनि आइएफबाट हुन्छ, अनि मैले यसलाई ट्याब प्रेस गरेँ। अब लजिकल टेस्ट, हामी के टेस्ट गर्छौँ भने यदि यो भ्यालु चाहिँ यो 55,000 भ्यालु चाहिँ ग्रेटर देन के रहेछ, यो रहेछ। अब मलाई तपाईँले कमेन्ट सेक्सनमा फेरि भनिदिनुहोस् एउटा कुरा, यदि हामीले सोचेको बजेट है, बजेट मानौँ हामी नर्मल्ली, मलाई आशा छ सबै प्रायः कमर्स स्टुडेन्ट नै छौँ मानौँ कि अथवा कमर्स ब्याकग्राउन्डबाटै छौँ, हामीले एउटा बजेट गर्ने सोचेका थियौँ, मतलब मानौँ 50,000 खर्च गरेर त्यो काम पुर्याउने सोचेका थियौँ, तर वास्तवमा काम गर्दै जाँदा 55,000 चाहिँ खर्च भयो। अब हामीले एक्सपेन्डिचर, हामीले बजेट अनुसार काम गऱ्यौँ कि गरेनौँ, एक्सपेन्डिचर एक्सिड भयो कि भएन? तपाईँ अब मैले के लेख्नु पर्यो यहाँ भ्यालु if true हुँदा तपाईँले भनिदिनुहोस् है त। ओके, मैले तपाईँलाई के सोधेँ भने हामीले सोच्यौँ, हामीले बजेट गऱ्यौँ कि हामी 50,000मा कुनै एउटा काम गर्छौँ, तर गर्दै जाँदा एक्चुअलीमा 55,000 एक्सपेन्डिचर भयो। यो अवस्थामा हामीले विथिन बजेट रहेर काम गऱ्यौँ कि ठिक्क भयौँ कि अथवा एक्सपेन्डिचरलाई एक्सिड गऱ्यौँ? ओके, एक्सेस भयो, किनकि हामीले बजेट जे सोचेका थियौँ त्योभन्दा हामी माथि पुगेर खर्च गऱ्यौँ। यस्तो हुँदा भ्यालु if ट्रुमा मैले के लेख्नु पर्यो, डबल इन्भर्टेड कमाभित्र एक्सपेन्डिचर एक्सिड है, भ्यालु if false. अब यसको अर्थ के हुन्छ भने यदि त्यो एक्सपेन्डिचर एक्सिड भएको थिएन, let's say त्यो भ्यालुभन्दा त्यो भ्यालु ठुलो भएन, अथवा भनौँ एक्चुअल चाहिँ बजेटेड भन्दा ठुलो भएन भने के भ्यालु if फल्समा चाहिँ हामी के लेख्ने त? यदि एक्सपेन्डिचर एक्सिड नहुनु भनेको के हो? यदि हामीले बजेटेड भन्दा एक्चुअल बढी खर्च गऱ्यौँ भने त्यो एक्सिड भयो, तर त्यो नहुनु भनेको चाहिँ के हो त? एक्ज्याक्टली विथिन बजेट होइन। डिफिसिट भन्दा पनि यो डिफिसिट अथवा सरप्लस भन्दा पनि यो चाहिँ हामीले के कुरा गर्न खोजिरहेको छौँ भने हामी बजेटभित्रै रहेर काम गऱ्यौँ अथवा बजेटलाई बढायौँ है। त्यही भएर पुरन विष्टजी जुन डिफिसिट, यसलाई डिफिसिट भन्दा पनि यसलाई हामी विथिन बजेट भन्छौँ। जुन वत्सल पुरी सरले भन्नुभयो जस्तै हामी विथिन बजेटमा रह्यौँ, किनभने जब एक्सपेन्डिचर एक्सिड हुँदैन तब के हुन्छ, हामी विथिन बजेटमा रहेको हुन्छौँ। यसलाई मैले विथिन बजेट लेखेँ। अब मैले यसलाई ब्राकेटलाई क्लोज गरेँ। हेर्नुहोस् है, एक्सपेन्डिचर एक्सिड किन लेखिदियो? किनकि हामीले 50,000को ठाउँमा 55,000 खर्च गरेको थियो। अब यदि मैले यहाँ आएर मैले यहाँ डबल प्रेस गरेँ भने यसलाई विथिन बजेट देखाइदियो। किन भन्दा हामीले सोचेको थियो 1 लाख खर्च गर्ने भनेर, तर हामीले 92,000मै त्यो काम पुरा गऱ्यौँ। हामी विथिन बजेटमा रह्यौँ, किन भन्दा हामीले सोचेभन्दा कम खर्च गऱ्यौँ। हामीले 54,000 खर्च गर्ने सोचेको थियो, 58,000 खर्च गऱ्यौँ, बढी खर्च भयो। हामीले 85,000 खर्च गर्ने सोचेको थियो, 84,500 मात्र खर्च गर्यो, हामी विथिन बजेट रह्यौँ। अब एउटा कुरा है, यो सबैको क्वेसन चाहिँ म तपाईँलाई सोध्छु है, यो चाहिँ जस्ट एउटा टेस्ट मात्र हो। हामीसँग यहाँ कम्पेरेटिङ अपरेटरहरू छ। यहाँ छ हाम्रो लेस देन, ग्रेटर देन अथवा यो डज not equals to अघि सोधिहाल्यो, greater than or equals to अथवा less than or equals to. अब हामीले यहाँ जुन देखिरहनु भएको छ यो नम्बर 1, यो नम्बर 2, यो दुइटालाई हामी कम्पेयर गऱ्यौँ भने हामीले कुन साइन हान्दा चाहिँ रिमार्क्स करेक्ट देखाउँछ, कुन कुन साइनले है, किनभने यहाँ एउटा साइनले मात्र नहुन सक्छ, मल्टिपल एकभन्दा बढी साइन पनि यहाँ पोजिटिभ रेस्पोन्स दिन सक्छ। धेरै तपाईँले देख्नुभयो यहाँ 60 छ, यहाँ 70 छ। तपाईँले भन्नु कि हामीले कुन साइन लगायौँ भने चाहिँ हाम्रो रिमार्क्सले एस अथवा मिलो भनेर जवाफ दिन्छ। ओके, मैले यही स्क्रिनमा लगाएँ, तपाईँ कमेन्ट सेक्सनमा राख्नु होला। यहाँ डीको 22मा मैले कुन साइन हान्दा मेरो एन्सर चाहिँ करेक्ट आउँछ। यो चाहिँ टेस्ट भयो है कम्परेटरको लागि। तपाईँले टाइप गर्नु होला, म एकछिनमा हेर्छु है त। Okay, greater than, greater or equals to or does not equals to. एउटा कुरा है, अब मलाई एउटा कुरा अनिसजी, तपाईँ एकचोटि फेरि हेर्नुहोस् त, तपाईँले दिएको साइनले ठ्याक्कै उल्टो हुन्छ कि हुँदैन होला है त। एकचोटि तपाईँले जे जे भन्नुभयो म त्यही त्यही टाइप गर्छु ल। तपाईँले के भन्नुभयो भने पहिला ओके अपोजिट, त्यसो भए अब करेक्ट एन्सर भन्नु है सबैजनालाई। भर्सक अरू धेरै रेस्पोन्स आओस् भन्ने म चाहन्छु, किनभने यसको बारेमा हामीले हिजो डिटेलमा कुरा गरेका छौँ। हिजो डिटेलमा तपाईँले बुझ्नु भएन छ अथवा मैले हिजो तपाईँलाई बुझाउन सकिनँ छु भन्ने अर्थ लाग्छ है, किनभने मैले थोरै तपाईँलाई देखाउन चाहेँ। हिजो हामीले है यहाँनिर हामीले सबैलाई हरेक साइनलाई भ्यालु लगाएर अर्थ के हुन्छ, कुनमा ट्रु आउँछ कुनमा फल्स रेस्पोन्स आउँछ, हामीले सबै चेक गरिसकेका छौँ। त्यसो हुँदा म चाहिँ एक्सपेक्ट गर्छु कि तपाईँ आज सही जवाफ दिनुहोस्। ओके, कुन कुन कम्परेटरले चाहिँ हामीलाई हुन्छ नि काम गर्छ, किनभने यो हुन्छ एकदम बेसिक कुरा हो, 6-7 उयसमा पढ्ने कुरा हो। तर पनि यहाँ चाहिँ त्यो भन्दा पनि हामीले अब एक्सेलमा हामी फर्मुलाहरू अथवा लजिकल टेस्टहरू गर्दै जाँदा यो एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यही भएर यसलाई हामीले थोरै प्रायोरिटीमा राखेको। ओके है त, मैले तपाईँले भन्नुभएकोलाई टाइप गरेँ। यदि मैले यो टाइप गरेँ भने मलाई रिमार्क्स के दिन्छ, औ since when you know comparing भयो है। अझै यदि मैले यस्तो गरेको थिएँ भने रिमार्क्स के हुन्थ्यो, oh you are bad at comparing things, किनभने त्यो भएन। मैले is equals to लेखेको थिएँ, यो पनि भएन। लेस देन लेखेको थिएँ, यसले भयो, अथवा less than or equals to गरेको थिएँ, यसले पनि भयो।
अथवा डज not equals to गरेको थिएँ, यसले पनि भयो, किनकि 60 भन्दा 70 इक्वल्स छैन अथवा 60 भन्दा 70 लेस अथवा लेस अर इक्वल्स टु छ अथवा लेस देन छ, ठिक छ। सिमिलरली सेकेन्डमा कुन कुन कुराले राइट एन्सर आउँछ भन्नुहोस्। भर्खर तपाईँहरू अलिक धेरैजना एक्टिभ हुनुभयो भने राम्रो है। सेकेन्ड लाइनमा हामीले कुन कुनबाट सही जवाफ पाउँछौँ? 80सँग 80 is equals to छ है, मैले is equals to हान्यो भने मिल्ने भयो, अथवा मैले ग्रेटर देन हान्यो भने मिल्छ, मिल्दैन, किनकि यो एकअर्कासँग बराबर छ। लेस देन हान्यो भने अझै मिलेन, you are still bad at comparing things. अथवा मैले less than or equals to हान्यो भने पनि मिल्ने भयो, किनकि यिनीहरू is equals to पनि छ, अथवा ग्रेटर इक्वल्स टु हान्यो भने पनि मिल्ने भयो, किनभने यिनीहरू is equals to छ। सिमिलरली यसमा मैले ग्रेटर देन हान्यो भने यो ठिक छ, लेस देन हान्यो भने यो ठिक छैन। हेर्नु है, कम्पेरेटरको एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँले लजिकल टेस्टमा हामीले रिसेन्टली पनि यहाँ युज गरियो, कुनभन्दा कुन ग्रेटर हो अथवा कुनभन्दा लेस हो अथवा ग्रेटर अर इक्वल्स टु हो, यो थाहा पाउनु, बेसिक थाहा पाउनु एकदमै जरुरी हुन्छ। अब हामी इफ फङ्सनलाई सकेर भिलुकअपमा जान्छौँ। त्योभन्दा अगाडि तपाईँहरू इफ फङ्सनमा क्लियर हुनुहुन्छ हुन्न एकचोटि तपाईँ हुनुहुन्छ भने यस भनिदिनु होला, हामी फर्दर भिलुकअपमा जानेछौँ। ओके, हामी त्यसो भए will move on to VLOOKUP है त। भिलुकअप चाहिँ, भिलुकअपको थोरै म तपाईँलाई इन्ट्रोडक्सन गराउँछु, किनभने हामी भिलुकअप आज यो सेसनमा फर्स्ट टाइम हामीले भिलुकअप गरिँदैछ। भिलुकअपको अर्थ चाहिँ के हुन्छ भने जुन भिलुकअपमा भीको अर्थ हुन्छ भर्टिकल, लुकअप भन्नाले भर्टिकल्ली कुनै पनि एउटा जुन हामीले इनपुट दिन्छौँ त्यसको आधारमा कस्तो हुन्छ भने तपाईँले एक ठाउँमा त्यो डेटा राखेको हुन्छ, तपाईँसँग कुनै एउटा इन्फर्मेसन एक ठाउँमा हुन्छ, त्यसको आधारमा कुनै एउटा फिगर जस्तै एउटा की एउटा पोइन्ट्स हुन्छ, जस्तै यहाँ नेम छ भने let's say यहाँ पनि नेम छ, यो नेमको आधारमा म यो यहाँ थियो भने अथवा कुनै अर्को ठाउँमा थियो भने यसको आधारमा म अरू इन्फर्मेसनलाई यहाँ के गर्न सक्छु, रिट्रिभ गर्न सक्छु अथवा ल्याउन सक्छु अथवा लुकअप गर्न सक्छु। यो भिलुकअप भएको कारणले गर्दा यो भर्टिकल्ली मात्र काम गर्छ, यसले हरिजेन्टली काम गर्दैन, यसको लागि एच लुकअप भन्ने हुन्छ। अब हामी कसरी गर्ने हेरौँ है त, यसलाई चाहिँ म डिटेलमा भन्नेछु है। अब हामीसँग यहाँ इन्फर्मेसन छ, यो हाम्रो लागि डेटा सोर्स हो। अब let's say यो इन्फर्मेसन यहाँ नै थिएन, अरू काहीँ सिटमा थियो अथवा अरू कुनै फाइलमै थियो भने पनि गर्न सकिन्छ। हामी सिङ्गल सिटमा हुँदा कसरी हुन्छ हेरौँ। अहिले मलाई जान्न मन लाग्यो कि मलाई यो let's say मलाई यो थाहा नै छैन है, मलाई यहाँबाट जान्न मन लाग्यो कि हरि खत्रीले स्कोर कति ल्याएछ अथवा हरि खत्री पास भएछ कि फेल भएछ। अब सुरुमा हेरौँ स्कोर is equals to, प्राय फर्मुलाहरूको सुरुवात चाहिँ त्यही कुराबाट हामीले टाइप गर्नुपर्ने हुन्छ। Is equals to लेखेर भिलुकअप, भिलुकअप लेखेर मैले ट्याब प्रेस गरेँ। अब हामीले यहाँ हेर्नुपर्छ के भन्दैछ यसले, यसको अर्थ बुझ्नुपर्छ। लुकअप भ्यालु, लुकअप भ्यालुको चाहिँ अर्थ हुन्छ हामी केलाई आधार मानेर इन्फर्मेसन खोज्न आँट्दैछौँ। हाम्रो आधार के हो, हामीले इन्फर्मेसन खोज्ने आधार के हो भन्दा नेम हो। हामी नेमको आधारमा फर्दर इन्फर्मेसन जान्न चाहन्छौँ। हाम्रो नेम कहाँ छ, खोज्ने आधार यहाँ छ। ओके, मैले कमा प्रेस गरेँ। अब यसलाई मैले किन फिक्स गरिनँ भने हरेकचोटि नेम तल गइराख्नुपर्छ, किनभने हरेकचोटि हामीलाई हरि खत्रीको मात्र चाहिने होइन, तलतिर जाँदा अरू अरू नेमको चाहिने हुनाले गर्दा यसलाई मैले फिक्स गरिनँ, मैले कमा प्रेस गरेँ। टेबल एरे, टेबल एरेको चाहिँ अर्थ के हुन्छ भने तपाईँको यो इन्फर्मेसन चाहिँ कहाँबाट तपाईँले पाउने हो, यो इन्फर्मेसन चाहिँ कहाँ छ। अब भिलुकअपमा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने तपाईँले जहिले पनि इन्फर्मेसन चाहिँ तपाईँको यो जुन नेम छ त्यहीँबाट इन्फर्मेसनलाई सुरु गर्नुपर्छ र तपाईँको आउटपुट कहाँ छ त्यहाँसम्म तपाईँले पुऱ्याउनु पर्ने हुन्छ। लेट चाहिँ तपाईँको नेम यहाँ छ, तपाईँको आउटपुट यहाँ छ, मैले यो दुइटालाई सिलेक्ट गरिदिएँ। अब यसलाई चाहिँ म फिक्स गर्न गइरहेको छु, किनभने हरेकचोटि म जति तल गए पनि यो चाहिँ तल जानु भएन, किनभने यति नै मात्र हो मेरो सोर्स है। यसलाई मैले फिक्स गरिदिएँ केबाट, एफओबाट, एफओ प्रेस गरेँ, यो फिक्स भयो। अब अर्को हुन्छ column index number. Column index नम्बरको अर्थ चाहिँ के हुन्छ भने तपाईँले खोज्नुभएको आधार नेम हो, तपाईँले खोज्न चाहेको कुरा स्कोर हो, तपाईँले खोज्न चाहेको कुरा स्कोर हो, तपाईँले खोज्ने आधार नेम हो, तपाईँले खोज्ने आधारबाट तपाईँले खोज्न चाहेको कुरा अथवा लेट चाहिँ इनपुटबाट आउटपुटसम्म कतिवटा कलम छ। तपाईँको इनपुट नेम हो, तपाईँको आउटपुट कलम हो। योबाट यहाँ आइपुग्दा कतिवटा कलम हुने भयो, बी र सी जम्मा दुईटा। अब अर्को कुरा तपाईँ एप्रोक्सिमेट हेर्न चाहनुहुन्छ कि एक्ज्याक्ट हेर्न चाहनुहुन्छ? अहिलेको लागि हामी एक्ज्याक्ट हेर्न चाहन्छौँ।
किनभने कुनै पनि पर्सनले गरेको स्कोरको एक्ज्याक्ट छ। यो एप्रोक्सिमेट चाहिँ ठ्याक्कै त्यो कुरा देखिँदैन, लगभग लगभग नजिक नजिकको फिगर देखिने अवस्थामा युज हुन्छ। हाम्रो अवस्थामा त्यो युज हुँदैन, हामी एक्ज्याक्ट हेर्छौँ। एक्ज्याक्ट भनेको फल्स हो, जसलाई चाहिँ जिरोले डिनोट गर्छ। अब यसलाई मैले ब्राकेट क्लोज गरिदिएँ, हेर्नुहोस् है, 44 आयो। हरि खत्रीले 44 स्कोर ल्याएको रहेछ। अब यदि मैले यहाँ डबल प्रेस गरिदिएँ भने यहाँ जे जे नामले जे जे गरेको छ त्यही त्यही स्कोर यहाँ आउँछ है। मैले डबल प्रेस गरिदिएँ, हेर्नुहोस् लिना उप्रेतीले 36 मार्क्स ल्याएको रहेछ, समीर खड्काले 26 ल्याएको रहेछ। अब यदि मैले यहाँ पर गएर गरेको थिएँ भने पनि यो ठ्याक्कै सेम आउँछ है। जस्तै यहाँ त हामीले देखिरहेको छ, तर फर्मुलाले देख्ने नदेख्ने भन्ने हुँदैन। फर्मुलाले चाहिँ तपाईँ जहाँसुकै गएर काम गर्नुभयो भने एक्ज्याक्टली देखाउँछ। तपाईँलाई हेर्नलाई बुझ्नलाई सजिलो होस् भनेर मैले सजिलो तरिकाले त्यहीँ भएको फिगर गरेको। यदि यहाँतिर भएको भ्यालु पनि हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ, ल्याउन सक्छौँ। एउटा एक्जाम्पलै पनि गरेर देखाउँछु म तपाईँलाई। त्यसो हुँदा let's say जस्तै यहाँ हेरौँ है, यहाँनिर हाम्रो एप्पल भन्ने प्रडक्ट छ। यो एप्पलको युनिट प्राइस 60 छ। अब हामीलाई यो अघि हामी जहाँ गर्दै थियौँ भिलुकअप, त्यहाँनिर जाउँ। अब हामी के गरौँ भने यो प्रडक्ट छ, यो प्रडक्ट छ एप्पल, एप्पलको हामी युनिट प्राइस ल्याउँ है, योबाट होइन अलिक परबाट ल्याउँ है त। Is equals to हामी के गर्छौँ भने भिलुकअपको सुरुवात हामी भिलुकअप गर्छौँ। त्यसपछि हाम्रो लुकअप भ्यालु, हाम्रो हेर्ने आधार के हो भन्दा एप्पलको हेर्दैछौँ, त्यही भएर हाम्रो एप्पल हो, एप्पल यहाँ छ। अब हामी कहाँबाट ल्याउँदैछौँ भने अघि त हामी यहीँबाट गरेका थियौँ, हामीले यहाँबाट पनि ल्याउन सक्छौँ, तर अहिले हामी सेम सिटबाट नभएर फरक सिटबाट पनि प्र्याक्टिस गरौँ है त। फरक सिट भनेको हामी यतातिर थियौँ, यता कहाँनिर थियो, यहाँनिर थियो, यहाँनिर थियो। मैले यतिलाई सिलेक्ट गरिदिएँ, यसलाई मैले फिक्स गरिदिँदा पनि हुन्छ अथवा एउटा मात्र भ्यालु खोजेको अवस्था नगर्दा पनि हुन्छ, र पनि मैले फिक्स गरिदिएँ। त्यसपछि मैले कमा गरेँ। त्यसपछि कलम इन्डेक्स नम्बर, यहाँ एप्पलदेखि प्राइससम्म हामी युनिट प्राइस है, एप्पलदेखि प्राइससम्म पुग्दा कतिवटा कलम भ्यायो, दुईवटा। त्यसले गर्दा हामी के गर्छौँ, 2 प्रेस गर्छौँ। कमा, हामीलाई फिक्स चाहिने कि एप्रोक्सिमेट चाहिने, फिक्स चाहिने, त्यही भएर हामी 0 गर्छौँ। ब्राकेटलाई मैले क्लोज गरेँ, इन्टर प्रेस गरेँ। एप्पलको प्राइस कति रहेछ, 60। हामी गएर हेरौँ, एप्पलको प्राइस कति रहेछ, 60। ठिक छ। एप्पलको ठाउँमा मैले यहाँ बनाना हाल्यो भने यहाँ 15 आउनु पऱ्यो है, त्यहाँ गएर हेर्नुहोस् है त। मैले यदि यहाँ एप्पलको ठाउँमा बनाना हालेँ, ठिक छ, जहाँसुकै भए पनि त्यहीँ देखिँदा मात्र नभएर त्यो फरक सिटमा फरक नै फाइलमा हुँदा पनि यसले काम गर्छ है फर्मुलाले। अब रिमार्क्स हेरौँ, हरि खत्री पास भएछ कि फेल भएछ हामी इफ गर्न पनि सक्छौँ अथवा सिधै भिलुकअपको युजबाट गरौँ है त। हामी is equals to VLOOKUP, मैले ट्याब प्रेस गरेँ। हाम्रो लुकअप भ्यालु के हो, नेम हो। नेम कहाँ छ, यहाँ छ। कमा ट्याबल हेऱ्यो भन्नाले यो इन्फर्मेसन कहाँ छ, हामीले पासवर्डको कुरा कहाँबाट ल्याउन खोज्दैछौँ, यहाँबाट। फरक सिटमा छ भने हामी फरक सिटमै जान्छौँ, अहिले हाम्रो यहीँ छ। यतिलाई मैले सिलेक्ट गरेँ र यसलाई मैले फिक्स गरिदिएँ। फिक्स केले गर्छ, एफले, किनकि यो तलमाथि नजाओस्, चेन्ज नहोस् भन्ने चाहन्छु। हाम्रो हरेकचोटिको इन्फर्मेसन यहीँबाट ल्याउनु छ। अब कलम इन्डेक्स, हाम्रो इनपुट नेम हो, बी कलममा छ। हाम्रो आउटपुट रिमार्क्स हो, डी कलममा छ। बीदेखि डीमा कतिवटा कलम पछि पुगिन्छ, बी सी डी भनेको तिनवटा। ओके, अब हामीलाई चाहिन्छ एक्ज्याक्ट म्याच, जुन जिरोले दिन्छ। यसलाई मैले के गरेँ, क्लोज गरेँ। हरि खत्री पास भएको रहेछ। मैले यहाँ डबल प्रेस गरेँ अथवा एकैचोटि ड्र्याग गरेर ल्याएँ अथवा यति सबै सिलेक्ट गरेर कन्ट्रोल डी प्रेस गरेँ भने कपी भएर जान्छ। 45 भन्दा मुनि ल्याउने पास भएछन्, सरी फेल भएछन्, माथि ल्याउने पास भएछन्। तपाईँले भिलुकअपको हामीले जुन स्टार्टिङ गऱ्यौँ, तपाईँले भिलुकअपमा कतिको बुझ्नुभयो है? एकचोटि म थोरै रिपिट गरौँ नगरौँ भन्ने कुरामा म भिलुकअपलाई अझै रिपिट गरौँ कि हामी फर्दर अगाडि बढौँ? तपाईँ यस अथवा नो भन्नु, रिपिट गरौँ या नगरौँ? तपाईँले कतिको बुझ्नुभयो? ओके, रिपिट गर्नु पर्दैन, बुझ्नुभयो है। अरू अरू रेस्पोन्स यदि कसैले रिपिट गर्न चाहनुहुन्छ भने भन्नु होला है, नत्र चाहिँ हामी भिलुकअपकै अर्को इक्जाम्पलमा जान्छौँ। पुरनजी रिपिट गर्नु भन्नुभयो हो यस भन्नाले? ओके, ठिक छ। भिलुकअपको सेकेन्ड इक्जाम्पलबाट हामी बुझौँ है त। हाम्रो यहाँ के छ भने यो एउटा डेटा छ।
एउटा स्टकको डिटेल छ। यहाँ कुनै पनि प्रोडक्टको कोड छ, त्यो कोडबाट प्रोडक्टको नेमलाई बुझिन्छ। जस्तै एपिएलबाट एप्पल, पिएनपिएलईबाट पाइनएप्पल, यो ड्रागन फ्रुट अथवा स्ट्रबेरी छ है। अनि हामीसँग स्टकमा भएको क्वान्टिटी यहाँ छ, यसको युनिट प्राइस यहाँ छ। यो चाहिँ हाम्रो एउटा डेटा हो, इन्भेन्ट्रीको स्टक हो let's say. अब हामी यो स्टक हाम्रो एक ठाउँमा हुन्छ, त्यो चाहिँ हामीलाई पछि जान्न मन लाग्यो कि है, यो कहाँ छ डेटा मानौँ है। एकचोटि हामी फर्मुला सेट गर्न चाहन्छौँ कि हरेकचोटि हामीले प्रोडक्ट कोड हाल्न साथ त्यो प्रोडक्ट कति क्वान्टिटी रहेछ भन्ने कुरा हामीलाई दियोस् यसले। अब let's say हामीले एउटा प्रोडक्टको हान्यौँ PNPLE which is pineapple है, is equals to हामीलाई यसको क्वान्टिटी जान्न मन लाग्यो। हामी के गर्छौँ, भिलुकअप है, लुकअप भ्यालु हाम्रो प्रोडक्ट कोड हो, मैले यहाँ क्लिक गरेँ, कमा प्रेस गरेँ। टेबल एरे चाहिँ के हो भने हाम्रो प्रोडक्ट कोडदेखि सुरु भएर क्वान्टिटीसम्मको टेबल हुनु पर्यो, अथवा फुल टेबल प्रयोग गर्न पनि सक्छौँ हामी। कलम हान्ने बेलामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। मैले क्वान्टिटीसम्मको मात्र सिलेक्ट गरेँ, त्यसपछि यसलाई मैले फिक्स गर्ने एफबाट अनि कमा प्रेस गरेँ। इनपुटदेखि आउटपुटसम्म कतिवटा कलम भयो, इनपुट हाम्रो प्रोडक्ट कोड हो, आउटपुट हाम्रो क्वान्टिटी हो, 1 2 3वटा। मैले 3 प्रेस गरेँ, त्यसपछि लुकअप जुन हाम्रो 0 प्रेस गर्छौँ जुन चाहिँ फल्स हो अथवा एक्ज्याक्ट म्याच हो, मैले यसलाई इन्टर प्रेस गरेँ। पाइनएप्पल चाहिँ हाम्रो 65 रहेछ, हेर्नुहोस् है, पाइनएप्पल 65 रहेछ। अहिले इमिडिएटली मैले यहाँ अर्को कुनै हाने, ल लेट्स चाहिँ एपिएल एप्पल हाने, एप्पल 45 रहेछ, एप्पल 45वटा। यो चाहिँ हामीले जुनसुकै सिटमा अथवा जुनसुकै फाइलमा गएर पनि काम गर्न सक्छौँ है। अथवा लेट्स चाहिँ मैले स्ट्रबेरी हान्ने, स्ट्रबेरी 78वटा रहेछ। अब प्रोडक्ट नेमबाट यो हामीले अर्कै फाइलबाट ल्याएको थियौँ। अब हामी तल सेलिङमा जाउँ है। सेलिङमा गएर हामी के गरौँ भने हामी कुनै एउटा प्रोडक्टको कोड हान्न साथ त्यो प्रोडक्टको नेम अनि हामी कति क्वान्टिटी बेच्छौँ भन्नु साथ त्यसको युनिट प्राइस र टोटल अमाउन्ट आफै आओस् है। अब कसरी आउँछ त हामी हेरौँ ल। प्रोडक्ट कोड भन्नाले हामी कुनै एउटा प्रोडक्ट कोड हानौँ, APL is equals to lookup, lookup value हाम्रो प्रोडक्ट कोड हो, कमा हामीसँग इन्फर्मेसन कहाँ छ, यहाँनिर छ है, यहाँनिर छ। मैले यसलाई पुरै सिलेक्ट गर्दा भयो अथवा यति मात्र सिलेक्ट गर्दा पनि भयो। इनपुटदेखि आउटपुटको सिलेक्ट गर्ने हो है। मैले एफओ गरेर यसलाई फिक्स गरिदिएँ, कमा कलम इन्डेक्स नम्बर भन्नाले प्रोडक्ट कोडदेखि प्रोडक्ट नेममा जाँदा दुईवटा कलम छ, 2 column 0 for exact match. म यसलाई क्लोज गरिदिएँ। एपिएल भन्नाले त के रहेछ, एप्पल रहेछ। लेट्स चाहिँ हामी 5वटा क्वान्टिटी चाहिँ बेच्न आँटिरहेछौँ। अब यसको युनिट प्राइस कति हो भन्ने कुरा नि हामीलाई भिलुकअपले नै दिनु पर्यो। एकचोटि हेर्नुहोस् है, म एकचोटि गरिसकेपछि अरूचोटि फेरि फर्मुला हान्नु पर्दैन है, सबै आफै हुन्छ। एकचोटि गरेर हेरौँ ल। प्रोडक्ट कोड हाम्रो बेस हो, टेबल एरिया हाम्रो यहाँ छ। हामी के हेर्न आँटेछौँ भने प्रोडक्ट कोडबाट unit price, product code F कलममा छ, युनिट प्राइस यहाँ छ। यहाँदेखि 1 2 3 चारवटा कलम भएकोले गर्दा 4 हाने मैले, कमा 0 ब्राकेट क्लोज, 350 रहेछ यसको। टोटल अमाउन्ट कसरी निस्किन्छ, कतिवटा क्वान्टिटी हो र युनिट प्राइस गरेर टोटल अमाउन्ट निस्किन्छ, which is 1750। यसलाई हामी के गर्न सक्छौँ, अल्ट एच के गरेर कमा हाल्न सक्छौँ। अब एपिएलको ठाउँमा हामी अर्को प्रोडक्ट बेच्थ्यौँ, लेट्स चाहिँ हामी पिएनपिएलई बेच्थ्यौँ। हेर्नुहोस् आफै आयो पाइनएप्पल, युनिट प्राइस आफै आयो, क्वान्टिटी फरक बेच्थ्यौँ भने पनि 4 आफै क्यालकुलेट गरिदियो टोटल अमाउन्ट। अब त्यसको ठाउँमा हामी लेट्स चाहिँ हामी ड्रागन फ्रुट बेच्थ्यौँ, DRG and FRT, dragon fruit, यसको युनिट प्राइस 800, चारवटा 4 केजी अथवा लेट्स चाहिँ 5 केजी बेच्दा 4000 युनिट प्राइस। भिलुकअपले यसरी काम गर्छ है। भिलुकअपको एकदमै मोर डिटेल भिडियो चाहिँ अब फरक फाइलबाट अथवा फरक सिटबाट कसरी गर्ने भन्ने कुरा चाहिँ मैले हाम्रो एक्सेल कुराको युट्युब च्यानलमा हालेको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। मैले भिलुकअपलाई पनि सिद्धाएँ। अब भिलुकअप सिद्धाएर हामी अरू कुरामा आउनेछौँ। त्योभन्दा अगाडि एकचोटि भिलुकअपलाई तपाईँहरूले बुझ्नु भएन एकचोटि भनिदिनु होला है त। तपाईँ भिलुकअपमा क्लियर हुनुभयो कि भएन? ओके, हामी अब थोरै अलिकति टिप्स एन्ड ट्रिक्समा जान्छौँ। आज सर्टकटको धेरै डिटेलमा कुरा गर्ने सोचेको थियौँ, तर हाम्रो समयले गर्दा धेरै डिटेलमा कुरा गर्न नपाइने भयो। त्यसो हुँदा मैले सर्टकटको चाहिँ सबै डिटेल बनाएर हरेकको फङ्सन के हुन्छ त्यसको लिस्टिङ गरेर मैले च्यानल वेबसाइटमा हाल्ने सोचेको छु। अथवा भनौँ 22 मोस्ट युजफुल सर्टकट चाहिँ मैले एक्सेल कुराको युट्युब च्यानलमा पनि हालेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। अब हामी हेर्नेछौँ हामीले फर्मेटिङ हेऱ्यौँ, if function हेऱ्यौँ, भिलुकअप हेऱ्यौँ। अब हामी हेर्छौँ करेन्ट टाइम कसरी निकाल्ने। कहिलेकाहीँ के हुन्छ भने तपाईँले हरेकचोटि आजको दिन टाइप गर्न गर्न त्यो एकदमै झन्झट हुन्छ, जब एकदमै सर्टकट कीले एकदमै चाँडो निस्किन्छ है। यो एउटा टिप्स दिएँ मैले तपाईँलाई कसरी करेन्ट टाइम निकाल्ने। तपाईँले कन्ट्रोलमा जुन सेमिकलनको एल भन्दा राइट साइडतिर सेमिकलनको हुन्छ, कन्ट्रोल र त्यो एकैचोटि प्रेस गर्नुभयो भने तपाईँले आजको डेट इमिडिएटली आउँछ है। त्यसको ठाउँमा यदि तपाईँले कन्ट्रोल सिफ्ट र त्यही बटनलाई क्लिक गर्नुभयो भने अहिले जुन छ टाइम त्यो आउँछ है। अब त्यसको ठाउँमा यदि तपाईँले is equals to गर्नुभयो र TODAY today गर्नुभयो अनि इन्टर प्रेस गर्नुभयो भने यो आजको डेट आयो माथिको जस्तै, तर माथिको डेट यो सेम रहिरहेको छ। तर यो चाहिँ तपाईँले भोलि खोल्नुभयो भने 6 महिना 11 आउँछ, पर्सि खोल्नुभयो भने 6 महिना 12 आउँछ। यो पनि तपाईँको अहिलेको डेट देखाइरहेको छ। यदि तपाईँले अर्को फङ्सन छ NOW now, now गर्नुभयो भने इन्टर प्रेस गर्नुभयो भने यहाँ के देखायो, 6 महिना 10 2021 12:49। अब तपाईँलाई म अर्को एउटा कुरा बुझाउँछु। अघि मैले भनेको थिएँ कन्ट्रोल 1 प्रेस गऱ्यो भने फर्मेट सेलमा जान्छौँ हामी। यहाँ कस्टममा यदि यहाँ आवर मिनटमा मैले यदि यहाँ सेकेन्ड पनि थपिदिएँ, हेर्नुहोस् है मैले, अनि ओके गरिदिएँ भने अहिले 3 सेकेन्ड गयो नि होइन। मैले F9 press गरेँ भने हेर्नु 25 सेकेन्ड गयो, 27 सेकेन्ड गयो। यो चाहिँ अटो जति चेन्ज हुन्छ त्यति चेन्ज भइरहेको छ। भोलि आउनुभयो भने 6 महिना 11 भोलिकै टाइम देखाउँछ, यो चेन्ज भइरहेको छ। यदि now press गर्नुभयो भने, टुडे गर्नुभयो भने भोलि आउँदा 6:11 हुन्छ, तर यो दुइटा चाहिँ ठ्याक्कै एक्ज्याक्ट रहिरहेको छ। कहिलेकाहीँ के हुन्छ, अहिले कति बजे हेर्नुपर्ने हुन्छ जति बेला, त्यसको लागि तपाईँले now press गर्दा हुन्छ, is equals to now, जसले सधैँ अहिलेको टाइमलाई देखाइन्छ, is equals to now है। यदि तपाईँले नाउको ठाउँमा टुडे गर्नुभयो भने हरेक दिनलाई देखाउँछ, तर कन्ट्रोल र कलन है, त्यो भनेको एल भन्दा राइटतिर भएकोलाई क्लिक गर्नु भने अहिलेको डेट देखाउँछ जुन चेन्ज हुँदैन। यदि कन्ट्रोल सिफ्ट खिचेर गर्नुभयो भने अहिलेको टाइम देखाउँछ, त्यो पनि चेन्ज हुँदैन। सिमिलरली अर्को प्रोपरमा जाउँ, यो पनि एकदमै इम्पोर्टेन्ट छ है। यसलाई मैले हटाएँ, अलि म चाँडै गरिरहेको छु किनभने हामीले धेरै समय खाइसकेका छौँ। Let's say मैले नेमलाई एकदमै झुकेर अथवा भनौँ त्यस्तै तरिकाले आयो, कुनै छोटो कुनै सानो गरिरहेको छु। नर्मल्ली नेम त त्यस्तो हुँदैन है, नर्मल्ली नेम त त्यस्तो हुँदैन। अब यो नेमलाई मैले प्रोपरली अगाडिको एक्सेलको ई मात्र क्यापिटल अनि अरू सबै स्मल, अनि कुराको के मात्र क्यापिटल अरू मात्र अरू स्मल बनाउन म चाहन्छु। त्यस्तो अवस्थामा मैले के गर्ने भन्दा is equals to यो जुन प्रोपर देखिरहनु भएको छ PROPR proper मैले टाइप गरेँ। त्यसपछि टेक्स्ट, कुन टेक्स्टलाई म प्रोपर बनाउन चाहन्छु, माथिल्लो टेक्स्टलाई मैले ब्राकेट क्लोज गरेँ। हेर्नुहोस् मैले यहाँ जेसुकै लेखेँ भन्यो भने यसलाई ठ्याक्कै सुरुको क्यापिटल अरू सबै स्मल, स्पेस पछाडिको फेरि क्यापिटल अरू सबै स्मल बनाइन्छ। मैले आफ्नो नामलाई एक्ज्याक्टली मिलाइन्छ है। यो तपाईँले म्यानुअली गर्नुपर्दा एकदमै टाइम कन्ज्युमिङ हुन्छ। अर्को कुरा, तपाईँ कुनै कुरालाई क्यापिटल लेटरमा मात्र देख्न चाहनुहुन्छ, त्यो अलरेडी स्मल लेटरमा छ अथवा यस्तै नमिलेकोमा छ भने तपाईँले is equals to गरेर अप्पर गर्न सक्नुहुन्छ। अप्पर, त्यसपछि ट्याब प्रेस गरेर कुन टेक्स्टलाई अप्पर बनाउने हो त्यसलाई गरेर छान्नुहोस् अनि ब्राकेट क्लोज गर्नुहोस्, सबैलाई अप्पर बनाइदियो। सिमिलरली यदि तपाईँ सबैलाई लोवर केसमा बनाउन चाहनुहुन्छ भने लोवर बनाउने, त्यसपछि कुन टेक्स्टलाई लोवर बनाउने हो त्यसलाई छान्ने, त्यसपछि ब्राकेट क्लोज गर्ने, सबै लोवर भयो। अब ट्रिमको अर्थ चाहिँ के हुन्छ भने नर्मली ट्रिमको मिनिङ के हुन्छ, काट्ने हुन्छ होइन। हामीले कुनै कुरा चाहिँ अननेसेसरीली एकदमै बढी स्पेस भएको कुरा हामीसँग छ, अब एकदमै धेरै कुरा भएकोले गर्दा इन्डिभिजुअली हरेकमा जाँदै स्पेस हटाउँदै गर्नलाई हामीसँग एकदमै टाइम कन्ज्युमिङ हुन्छ। फर इक्जाम्पल मैले यहाँ स्पेस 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 गरेँ, एक्सेल लेखेँ, स्पेस स्पेस कुरा लेखेँ, एकदम अननेसेसरी स्पेस आयो। यो त एकदमै अलिक प्रोफेसनल अथवा राम्रो भएन। यस्तो अवस्थामा एकैचोटि मैले स्पेसलाई अननेसेसरी स्पेस हटाउनको लागि TRIM trim press गरेर फेरि त्यसमा क्लिक गरेर मैले सिलेक्ट गरिदिएँ भने त्यहाँ भएको अननेसेसरी स्पेसहरू हट्यो है। जति स्पेस छ जुन चाहिँ बिचमा भएको एउटा स्पेस राख्यो, लिडिङ स्पेसहरू सबै हटाइदियो र पछाडिको स्पेस सबै हटाइदियो। अब डेटेड if यो एकदमै इम्पोर्टेन्ट छ। जस्तै तपाईँलाई जान्न मन छ कि कहिलेकाहीँ बिजनेसको पर्पजले पनि युज हुन्छ। अहिलेको अवस्थामा मानौँ तपाईँलाई आफू कति वर्ष कति महिना कति दिन भएछ भनेर जान्न मन छ। मानौँ तपाईँ कुनै एउटा टाइममा जन्मिनु भएको छ। तपाईँलाई यो समयदेखि let's say आजको दिनमा आइपुग्दा तपाईँ कति वर्ष, कति महिना, कति दिनको हुनुभएछ। यो चाहिँ मैले एउटा तपाईँको वर्षमा उमेरमा कुरा गरेँ। हामीलाई बिजनेसमा अथवा हामीले एजिङ एनालाइसिस गर्नुपर्दा होइन, कुनै कुराहरूको कति हामी पुरानो भयो अथवा डेटको कुराहरू गर्नुपर्दा एकदमै युजफुल हुन्छ। कसरी निकाल्ने म सिकाउँछु है त। Is equals to यसको चाहिँ डेटेड if भन्ने हुन्छ, DATEDIF dated if, त्यसपछि ब्राकेट ओपन गरौँ। त्यसपछि तपाईँले के गर्नुहुन्छ भने तपाईँले कुन डेटदेखि आजसम्म गर्न चाहनुहुन्छ भन्दा यो डेट कमा तपाईँले आज भन्नाले आजलाई हामीले अघि भर्खर मैले के भनेको छु, टुडेले आज बुझाउँछ है, टुडे त्यो डेटदेखि आजसम्मको तपाईँ के निकाल्न चाहनुहुन्छ, लेट चाहिँ तपाईँ इयर निकाल्न चाहनुहुन्छ। ब्राकेट मैले यदि क्लोज गरिदिएँ भने हेर्नु है, यो डेट फर्मेटलाई मैले जेनरलमा लगेँ भने 24 इयर्सको भएछ। तर यसलाई मैले इयर मन्थ डेमा लान चाहेँ भने मैले F2 press गरेँ। यो फर्मुलालाई याद गरिराख्नु है, बुझ्नु भएन भने पनि तपाईँले याद गर्नु, पछि आफै बुझ्दै जानुहुनेछ। मैले यहाँ इयर लेखेँ, 24 इयर देखाइदियो। तर मलाई म कति वर्ष कति महिना कति दिन भएछु जान्न मन लाग्यो। Is equals to यसलाई मैले एन्ड गरेर डेटेड if, फेरि यही सेम फङ्सनलाई हामीले दोहोऱ्याउनुपर्छ है। डेटेड if योदेखि म आजसम्म आइपुग्दा टुडे कमा मलाई अब इयर र मन्थ है, इयर र मन्थ भन्नाले मैले इयर हटाएर बाँकी रहेको मन्थ, 24 इयर हटाएर बाँकी रहेको मन्थ जान्न चाहन्छु। त्यसपछि यसलाई मैले क्लोज गरेँ है, अनि जे छ त्यही कुरालाई हामीले रिपिट मात्र गरिरहेछौँ है। मन्थ फेरि हामी सेम कुरालाई रिपिट गरौँ। डेटेड if bracket open गरेँ, योदेखि आजसम्मको है, आजसम्मको मलाई अब के चाहिएको छ, त्यो मन्थलाई हटाएर डे चाहिएको छ। अघि इयरलाई हटाएर मन्थ चाहिएको थियो, अहिले मन्थलाई हटाएर डे चाहिएको छ। यो भनेको के आउँछ, यसले हामीलाई के दिन्छ, डे दिन्छ। मैले डे जाने है, मैले ब्राकेटलाई क्लोज गरेँ, कतिवटा ब्राकेट क्लोज भयो है। मलाई के देखायो भने 24 year 0 month 17 days भन्नाले मेरो रिसेन्टली बर्थडे थियो, त्यसले गर्दा ओके मैले थोरै स्पेस मिलाएँ, अहिले म बुझाउने छु यसलाई। अब यसको ठाउँमा मैले अर्को कुनै डेट हानिदिएँ, let's say 4 महिना 12 1990, 31 वर्ष 1 महिना 29 दिन। कुनै पनि व्यक्तिको, मैले जस्ट यहाँ व्यक्तिमा मात्र लिमिट गर्न चाहिनँ, कुनै पनि एउटा ट्रान्जेक्सन भएको डेटदेखि अथवा कुनै पनि कुराको एक्सपायर हुने टाइम थियो अथवा बिजनेसमा हाम्रो एउटा डेडलाइन थियो, डेडलाइनबाट हामी कति कट्यौँ अथवा let's say हामी अडिटर अथवा भनौँ न बिजनेसमा छौँ, हामीले ट्याक्स पेमेन्ट गर्नुपर्ने थियो अथवा हामी कति दिनले ल्याप्स भयौँ होइन, पेन्सनको उयोदेखि लिएर सोसियल सेक्युरिटी ट्याक्सको कुराहरू हामीले सर्टेन डेमा पे गर्नुपर्ने हुन्छ, त्यो डेभन्दा हामी उता कति दिनले उता गयौँ भन्ने कुरा विभिन्न कुराहरू यहाँबाट निकाल्न सकिन्छ। यसलाई तपाईँले सुरुमै चाहिँ अलिकति बुझ्नु भएन जस्तो लाग्यो मलाई होइन, मैले ठ्याक्कै तपाईँलाई थोरै एकचोटि रिपिट गर्नेछु, बुझ्नु भएन भने चाहिँ तपाईँले यसलाई हेरेरै बुझ्नु होला है त, किनभने मैले चाहिँ एज अ टिप्सको रूपमा दिएको यसलाई मैले। Is equals to हामी डेटेड if गर्छौँ, त्यसपछि ब्राकेट ओपन गर्छौँ, त्यसपछि हामीलाई कहिलेदेखिको चेक गर्ने हो, यदि दुईवटा डेटको डिफ्रेन्स हो भने यहाँ हेर्नु है, यो डेटदेखि let's say हिजोको दिनसम्मको जानु छ हामीलाई 21 है, हिजोको दिनसम्म जानु छ भने is equals to हामी डेटेड if गर्छौँ, त्यसपछि ब्राकेट ओपन गर्छौँ, यो डेटदेखि यो डेटसम्म चाहियो हामीलाई के इयर, यति मात्र चाहियो भने यत्तिकै आइहाल्छ, 31 इयर हुँदो रहेछ है। तर हामीलाई फर्दर चाहिने हुँदा चाहिँ अझै हामीले यो के हो भन्दा यो चाहिँ इयर हो, वाइ मात्र लेख्नु इयरको लागि। त्यो चाहिँ फेरि एन्ड लेखेँ मैले है, मैले सेमलाई रिपिट गरिरहेको छु हेर्नु है। डेटेड if मैले ब्राकेट ओपन गरेँ, मलाई यो डेटदेखि आजसम्मको इयरलाई हटाएर मन्थ भएकोले गर्दा वाइएम गरेँ मैले यो ब्राकेटलाई क्लोज गरेँ। त्यसपछि फेरि एन्ड गरेँ, यसले मलाई के दिन्छ, मन्थ दिन्छ। अब फेरि मैले एन्ड गरेँ, डेटेड if. अब यो डेटदेखि मलाई यो डेटसम्मको के चाहिएको, मन्थलाई हटाएर डे चाहियो है। मैले क्लोज गरेँ, यसले मलाई के दिन्छ भन्दा डे दिन्छ। मैले ब्राकेट क्लोज गरिदिएँ। हो, 31 years 1 month 21 days। अब यहाँ मैले कुनै पनि डेटलाई चेन्ज गरिदिएँ, भनेको 9 वर्ष 0 महिना 21 दिन है। सो नर्मल्ली हामीले आजको कन्टेन्टलाई हामीले सिद्धाएका छौँ। मैले तपाईँलाई अघि पनि भनिहालेँ, सर्टकटको पार्टलाई चाहिँ हामी भोलि म वेबसाइटमा क्लियरली यसको लिस्टिङ गरेर दिनेछु। तपाईँले कतिको यो अहिले डेटेड इफलाई जुन इयर निकाल्नेवालालाई बुझ्नुभयो कि बुझ्नु भएन, बुझ्नु भएन भने पनि यसलाई चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो भिडियो च्यानलमा अपलोड हुन्छ, भिडियोबाट हेर्नुहोस् होइन, किनभने थोरै अलिकति लजिकल कुरा छ, एउटै कुरा रिपिट हुनेछ, तर एकदमै युजफुल हुने भएकोले गर्दा मैले आज कभर गरेको त्यसलाई पनि। प्रितमजी।
हजुर, ओके युवराज सर, आजको हाम्रो कन्टेन्ट कभर भइसकेको हो सर।
हजुर हजुर सर, हजुर।
ओके, सो अहिलेलाई मैले एउटा लिङ्क च्याट बक्समा हाल्दैछु है। त्यो लिङ्क चाहिँ it's like हाम्रो फिडब्याकको लागि हो। त्यो लिङ्क क्लिक गरेर तपाईँहरूले प्लिज फिडब्याक दिइदिनु होला है त। म जस्ट च्याट बक्समा हालिदिइरहेको छु त्यसलाई, चेक गर्नुहोस् त च्याट बक्स प्लिज। त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरू सबैजनाले फिडब्याक दिनुहोस्। त्यो फिडब्याक भनेको चाहिँ हाम्रो लाइक नेक्स्ट सेसनहरू हुँदाखेरि तपाईँहरूलाई अब त्यो तपाईँहरूले त्यसमा आफ्नो डाटाहरू हाल्नुभएको हुँदाखेरि हामी तपाईँहरूलाई इन्भाइट गर्छौँ होइन। त्यो लिङ्क चाहिँ स्पेसली त्यसमा त्यो चाहिँ हाम्रो डाटाबेसको लागि हो स्पेसली। अनि त्यो डाटाबेस चेक गरेर हामीले तपाईँहरूलाई फर्दर यस्तो सेसनहरूमा इन्भाइट गर्न पनि हुन्छ। अनि अघि एकजना सरले, रविन्द्र सरले अघि हाम्रो अपकमिङ सेसनको लागि पनि सबैजनालाई इन्फर्म गर्नु नै भएको थियो। So if you guys are interested, त्यो फर्म नि तपाईँहरूले फिल गर्न सक्नुहुन्छ। सो ओभरअलमा सेसन कस्तो लाग्यो? Let's take some verbal feedback ल।
ओके।
पर्सनल्ली मलाई चाहिँ Yuvraj sir, I am so thankful to you है। It was really helpful. Like कतिपय कुराहरू हुन्छ जुन हामीहरूले धेरै स्ट्रगल गरिरहेको हुन्छौँ एक्सेलमा युज गर्दाखेरि होइन, कसरी गर्ने होला, के गर्ने होला भनेर धेरै स्ट्रगल गर्नुपर्ने कुराहरू तपाईँले एकदम क्लियरली, एकदम डाइनामिक वेमा, एकदम सजिलो तरिकाले सिकाइदिनु भएको छ। त्यसको लागि thank you so very much. हामी अरू स्टुडेन्ट्सहरूको पनि फिडब्याक, हामी अरू पार्टिसिपेन्ट्सहरूको पनि फिडब्याक लियौँ। त्यसै गरी सबैजनाले आफैलाई अनम्युट गर्दै पालै पालो फिडब्याक दिन र आफ्नो thanks गिभिङको पार्ट सक्न सक्नुहुन्छ है त।
Okay.
So wants to go first, please raise your hand. Anish Joshi, you can unmute yourself and give some verbal feedback. ल, I could see तपाईँ एकदमै एक्टिभ पार्टिसिपेन्ट्समा हुनुहुन्छ हाम्रो है। So you can just unmute yourself and give some verbal feedback.
The experience was great, sir. I got to learn so many things, and I would like to express thank you.
Thank you, Anish, for your feedback. Similarly, normally हामीले कति कुराहरू सुधार्नु पर्ने हुनसक्छ। तपाईँले कति हुन्छ नि कमी कमजोरीहरूलाई तपाईँले औँलाइदिनु भयो भने यसलाई हामी अरू सेसनमा फर्दर क्लासेसहरूमा सुधारेर लान सक्छौँ। यहाँ हामीसँग म देखिरहेको छु अटेन्डेन्ट हाम्रो निकेश सर हुनुहुन्छ, गणेश सर हुनुहुन्छ। उहाँहरूले यो जुन फर्स्ट सेसनदेखि लिएर आजसम्म मलाई यो यो कुराहरूमा सुधार्नुपर्ने ठाउँहरू छ, यो यो कुराहरूमा इम्प्रुभ गर्नु पर्नेछ भनेर डेली भनिरहनु भएको हुन्छ उहाँहरूले। उहाँहरूको लागि एकदमै म थ्याङ्कफुल छु र उहाँहरूको यो सधैँ रहन्छ भन्ने म आशा गर्छु। सिमिलरली डायल सेवाबाट सायद सन्दीपजी हुनुहुन्छ। सन्दीप सर, केही भन्न चाहनुहुन्छ? मैले डायल सेवाको बारेमा सुरु दिन भनेको थिएँ प्रितमजी, उहाँहरूको एउटा एकदमै राम्रो इनिसिएटिभ छ अहिले विराटनगरमा बेस भएर अनलाइन अथवा अफलाइन मार्फत कसैले पनि विभिन्न सर्भिसेसहरू, हस्पिटल होस् अथवा नर्मल्ली रिपेयरिङ सर्भिसेस होस्, सबै कुराहरू हटलाइनमा कल गरेर अथवा भनौँ न अनलाइनबाट सबैभन्दा लोएस्ट प्राइसमा प्रोभाइड गर्ने सप्लायरहरू चाहिँ उहाँहरूले बायरसँग मिट गराइदिनुहुन्छ। एकदमै राम्रो इनिसिएटिभ छ उहाँहरूको। र I think feedback, verbal फिडब्याकको लागि
Okay, so let's call up some like हामी इन्द्र सरलाई नै रिक्वेस्ट गरौँ। सर, हजुरको भर्बल फिडब्याक युवराजलाई के छ सर?
हाम्रो इन्द्र सर भन्नाले हाम्रो IT टिमबाट हुनुहुन्छ अग्नि ग्रुपको इन्द्र थापा सर।
हजुर सर, एकदमै ठिक छ, राम्रो तरिकाले बुझाउनु भएको छ।
ठिक छ, thank you sir,
जस मैले नि केही कुराहरू सिकेँ, मलाई एकदम राम्रो लागिरहेछ, जस राम्रो भयो।
thank you sir, thank you so much फिडब्याकको लागि।
Thank you.
निकेश सर, तपाईँ के भन्नुहुन्छ?
ओके, मैले च्याट बक्समा हालेको लिङ्क क्लिक गरेर प्लिज त्यहाँ हामी जतिजना छौँ अहिले यहाँ निकै कम पार्टिसिपेन्ट छौँ हामी। स्टार्टिङमा त हामी राम्रै नम्बर थियौँ, अहिले एकदमै कम भइसकेका छौँ पार्टिसिपेन्ट्स। तर जतिजना छौँ हामी त्यो लिङ्कमा क्लिक गरेर आफ्नो एटेन्डेन्स रेकर्ड गर्दै फिडब्याक र इम्प्रुभमेन्टको कुराहरू के छ त्यो प्लिज हामी त्यसमा इनपुट गरिदिउँ, सो that तपाईँहरूलाई।
Nikesh सरले केही भन्नु खोजिरहनु भएको छ? निकेश सर?
क्लास राम्रै थियो, अलिक धेरै इन्फर्मेटिभै भनौँ भन्छु म चाहिँ, because
ओके, होइन तपाईँ प्रितम सर होइन, उहाँ निकेश सर चाहिँ के हुन्छ भने पर्सनली मेरो गुरु पनि हुन्छ एक्सेलमा होइन, र उहाँको एकदम बेन्चमार्किङ एकदम हाई हुन्छ क्या, उहाँको लेभलमा पुग्नलाई नि एकदमै गाह्रो हुन्छ। त्यही भएर म डेली उहाँबाट सल्लाह लिने गर्छु होइन। चाहिँ ओके सर, के कन्टिन्यू।
जस राम्रै छ, इन्फर्मेटिभ, तर अझ के भयो भन्दाखेरि चाहिँ it's kind like अडियन्सलाई capture गर्न सकेनौँ जस्तो भयो कि, or maybe they were not interested, but overall information राम्रो छ, जसरी डिटेलमा गयो होइन।
okay okay,
यस्तो एक दुईजना साथीहरू पनि छिरेको थिए, उनीहरूको अनुसार पनि it was very good होइन, the class was very good.
हजुर,
Just keep up the good work, अझ इम्प्रुभ गर्दै जाऊ।
okay, thank you so much sir. तपाईँको साथ सहयोग रहिरहोस्। उहाँहरूले सुरुदेखि नै मलाई एकदमै पोइन्ट्सहरू राम्रो राम्रो दिनुभएको छ। गणेश सर, हजुरको केही शब्द? गणेश सर अफिसमै हुनुहुन्छ जस्तो छ आज। ओके, हाम्रो राजेन्द्र सरबाट के ल्याउँ? सर अहिले इनएक्टिभ हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हेलो हेलो युवराज भाइ, I'm free भयो म है।
ओके, हजुर सर, हजुर,
ट्रेनिङ चाहिँ एकदम भेरी फ्रुटफुल I guess है, न्यु कमरहरूको लागि। डिटेलमै गएको थियो अनि धेरैजनाले अब धेरै कुराहरू सिक्नुभयो होला, जो जो 3 दिन जो जो पार्टिसिपेट गर्नुभयो। I think it was very fruitful अनि thank you. अब सेसनहरू मैले पनि कति कुरा रिभाइज गर्ने मौका पाएँ, प्लस अब कुनै अब एडभान्स भयो मलाई राख्नु, त्यसमा पनि म पनि फेरि पनि पार्टिसिपेट हुन्छु।
thank you so much.
अहिलेको लागि अल the best हुन्छ।
Thank you so much sir. Pritam sir, हामी राजेन्द्र सरबाट के ल्याउँ feedback?
Okay, Rajendra sir हाम्रो श्री कलेज अफ म्यानेजमेन्टको फ्याकल्टी पनि हुनुहुन्छ र उहाँ चाहिँ अब आफै एफसिसिए हुनुहुन्छ, एसिसिए सकेर मेम्बरसिप लिइसक्नु भएको। राजेन्द्र सर, हजुरको फिडब्याक पनि एकदमै भ्यालुएबल हुन्छ। एक दुई लाइन केही छ भने हजुरले प्लिज युवराजलाई फिडब्याक दिनु पऱ्यो सर.
हेलो, सुनिराख्नु भएको छ सर?
सर सुनिरहेछ हजुर,
हाम्रो सेसन एकदम राम्रो थियो। मैले पनि धेरै कुरा सिकेँ होइन। अब अरूको केही नआएको कुराहरू धेरै थियो त्यहाँ त्यसमा, किनभने मैले पनि झन्डै एक वर्षदेखि त्यो एक्सेलमा काम गरिरहेको थिएन, त्यही भएर धेरै कुरा सिक्यो।
हजुर,
तर यो एकदम फ्रुटफुल सेसन थियो। अर्को कुनै सेसन भयो हामी फेरि पनि पक्कै पनि जोइन गरौँला त्यो सेसनमा। अहिलेको लागि त धेरै राम्रो लाग्यो।
thank you so much sir, thank you sir.
Thank you very much sir.
Okay Yuvraj sir, as we all know it very well होइन, अब lean management, there is always a room for improvement. Nikesh सरले भन्नुभएको फिडब्याक मलाई एकदमै एकदमै ठिक लाग्यो होइन।
Exactly
उहाँले अब जुन हिसाबले एकदम अनेस्टली जुन फिडब्याक दिनुभयो, thank you so much Nikesh sir. हजुरले जे छ अब त्यहाँ इम्प्रुभ गर्नुपर्ने पार्ट जे छ, अडियन्स क्याप्चरिङको कुराकानी हजुरले क्लियरली मेन्सन गरिदिनु भयो, thank you so much for that. अनि युवराज सर, अब we need to work on that, हामीले त्यो बुझिहाल्यौँ होइन। ठिक छ, ओभरअलमा सेसन एकदम राम्रो भएको युवराज।
exactly
अडियन्स पनि एक हिसाबले भनौँ न first day, second day, third day, अहिले अब हाम्रो सेसन एन्ड भइसक्दाखेरि अब हामी भर्बल फिडब्याक लिइरहेको छौँ स्टुडेन्ट्सहरूको। As you know it very well, अब कहीँ बोल्ने कुराहरू आउँदाखेरि they all fall back होइन। अब त्यही भएर स्टुडेन्ट्सहरू एकदमै कम छन् अहिले लास्ट मोमेन्टमा।
exactly.
केही छैन ल, ओभरअलमा सेसन एकदम राम्रो भएको।
हामी अपकमिङ डेजमा पनि सेसनहरू प्लान गर्छौँ र इम्प्रुभ गर्दै गर्दै अगाडि बढेर जान्छौँ है। So thank you so much on behalf of Shree College of Management. I would like to thank you so very much तिम्रो टाइमको लागि र तिम्रो एफोर्टको लागि। अनि अपकमिङ डेजमा पनि यो हिसाबको सेसनहरू हुन्छ भन्ने आशा गर्दै यो प्रोग्रामलाई म मेरो तर्फबाटै एन्ड गर्न चाहन्छु। Thank you so much.
Thank you so much Pritam, र उपस्थित भइदिनु भएकोमा सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. यसका साथै I think हामी प्रोग्रामलाई एन्ड गर्छौँ।
Thank you.
Thank you sir.